अब यसलाई मैले बाठो भएर भन्नुपर्दा यो केवल तलब भत्ता सुविधाको लागि मात्र लडाईँ थिएन, यो कुनै व्यक्ति विशेषहरूको समस्या मात्रै थिएन, यो नितान्त राष्ट्रको इज्जत प्रतिष्ठाको विषय हो।
तपाईहरु जो जति वार्तामा गएर प्रतिनिधि गरे तापनि हरेक वार्तामा यो तीनजना अनसनकर्ता उपस्थित हुनुपर्छ।
सफल भयो भने हामी भाग्यमानी भयौँ, सफल भएन भने बल्ल G10 बसेर तपाईहरू पत्रकार मित्रहरू बसेर सम्पूर्ण भूपू गोर्खा जन्य संस्थाहरूलाई साथमा राखेर भावी रणनीति के हो भन्ने कुरा विश्लेषण गरेर हामी निकाल्छौँ। त्यो अनुसार मात्रै हामी अगाडि बढ्छौँ। अहिले नै यो गर्छु र त्यो गर्छु भन्नु बेकारको कुरा छ।
वेलफेयर खोलेर चाहिँ कुनै इन्डिभिजुअल मान्छेलाई चाहिँ आएर सहायता हुँदैन हजुर। त्यसकारण हामीले के प्रपोज गरेछ भने हरेक ठाउँमा भलन्टियर छ, दुई दुईजना तीन तीनजना, उहाँले काम गरेको अनुसार चाहिँ पैसा दिनुस्, आवली एउटा ल्यापटप दिनुस्, अनि त्यो तरिकाले चाहिँ गर्ने भने त्यो पनि भबली मानेको छ हजुर।
स्वास्थ्यको विषयमा पनि चाहे नेपालमा होस् चाहे बेलायतमा होस्, त्यो एकै किसिमको इक्वालिटी हुनुपर्छ। कोसँग भन्दा ब्रिटिस काउन्टर पार्टसँग।
किनभने हामी तीनजना दिएको हो नि त त्यो पेपर त, हामी 3 महिनामा चाहिँ वार्ता सफल पार्छौँ भनेर दिएको हो नि त। त्यसकारण त हामीले वार्ता स्थगन गरेको, नत्र भने त मरे मर्थ्यो, हामीलाई त्यही छोडिदिए भए हुन्थ्यो नि त। यी हाम्रा जनता हुन्, यिनको पीडा हाम्रो नेपाल सरकारको पीडा हो, यी हाम्रा सन्तति हुन् भनेर उनीहरूले त्यो प्रकारको व्यवहार गर्नु पर्यो।
ब्रिटिसलाई र इन्डियालाई आपत्ति परेको बेला उनीहरूको बन्दुक बोकिदिने मान्छे कोही हुँदैन र त्यसले गर्दा यिनीहरू गरिबलाई रहनुपर्छ भन्ने उनीहरूको रणनीति हुनुपर्छ।
यो ब्रिटिस गोर्खाहरूको माग पनि यो दुई देश मिलेर गोर्खाको साथ मिलेर अनि त्यसरी नै समाधान हुनुपर्छ भनेर हामी पहिलेदेखि मान्यता दिँदै आएको हौँ।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com।
नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज, म शिव भण्डारी। दर्शकवृन्द, यति बेला हामी अल्टासटमा आइपुगेका छौँ। आज यहाँ नेपाल पत्रकार महासंघ बेलायत शाखाले भूतपूर्व गोर्खाका अभियन्ताहरूसँग एक विशेष अन्तर्क्रिया कार्यक्रम गरिरहेको छ। यहाँ विशेष गरेर भूतपूर्व गोर्खाका विभिन्न मागहरू समाधानका लागि पटक पटक वार्ताहरू भए, तर वार्ताहरूको टुङ्गो लागेन। यसकारण आज जो जो वार्तामा जानुभएको थियो र अभियन्ताका रूपमा कार्यक्रममा अगाडि बढिरहनु भएको छ, उहाँहरूसँग आज हामीले विशेष छलफल कार्यक्रम गर्ने तयारी गरिरहेका छौँ। पत्रकार महासंघ बेलायत शाखाकी अध्यक्ष विमला सेनेको अध्यक्षतामा अहिले अल्टासटमा यो अन्तर्क्रिया कार्यक्रम भइरहेको छ। आउनुहोस्, आज यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा लन्डन नेपाल न्युजबाट लाइभ प्रसारण भइरहेको छ, हेरेर कमेन्ट गर्न नबिर्सिनु होला।
नमस्कार, म खेमराज राणाभाट, नेपाल पत्रकार महासंघ युके शाखाको महासचिव। अब यो कार्यक्रम अब हामी सुरु गर्न गइरहेका छौँ। यस कार्यक्रमलाई धेरै ढिलो नगरिकन अगाडि बढाउन चाहन्छु। त्यसैले यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन नेपाल पत्रकार महासंघ युके शाखाकी अध्यक्ष विमला सेनेज्यूलाई आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी सर्वप्रथम चाहिँ आजको यो कार्यक्रम भनेको भूपू गोर्खाहरूको आन्दोलन र यस आन्दोलनको उपलब्धि र तपाईहरू विभिन्न संस्थाहरूबाट चाहिँ यहाँ गोर्खा अभियन्ताहरू उपस्थित हुनुहुन्छ। यसको चाहिँ तपाईहरूको चाहिँ विभिन्न संस्थागत किसिमबाट र चाहिँ यो आन्दोलनमा सरिक भएका एउटा अभियन्ताको किसिमलाई तपाईहरूको चाहिँ भावी रणनीति अथवा यसको समाधानको तपाईहरूसँग के उपाय छ भन्ने कुरालाई एउटा चाहिँ दस्तावेज गर्नका निम्ति हामीले यो कार्यक्रम आयोजना गरेको हो। त्यसै कारण अब हामी तपाईहरू अतिथिलाई क्रमशः आसन ग्रहण गराउन गइरहेका छौँ। यसमा हामीले कुनै यो जसलाई बोलाए पनि यसमा कुनै सिरियल यो संस्थालाई बढी महत्व दिएको भन्ने नलिनुहोला। त्यसै कारण चाहिँ म आसन ग्रहण गराउनका निम्ति गइरहेको छु र सर्वप्रथम गेसो का गोर्खा आर्मी एक्स सर्भिस अर्गनाइजेसनका उपाध्यक्ष हाम्रो धर्म तामाङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो president British Gorkha ex serviceman association बिजिनेसाको र G10 को मेम्बर जसको प्रेसिडेन्ट आउनुभएको छ केशबहादुर गुरुङज्यूलाई आफ्नो आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गभर्मेन्ट टु गभर्मेन्ट यो को नेगोसिएटर र यसको G10 को उहाँले चाहिँ जुन सेक्रेटरीको भूमिका खेल्दै आउनुभएको छ र सबै मिटिङहरूको चाहिँ एकजना मात्र सहभागी व्यक्तित्व मेजर जुद्धबहादुर गुरुङज्यूलाई आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा सत्याग्रह का अभियन्ता अनसनकर्ता G10 को मेम्बर ज्ञानराज राईज्यूलाई आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म जारी राख्न चाहन्छु। हामीसँग गोर्खा अफर ट्रान्सफर अथवा का अध्यक्ष यहाँ आउने भन्ने कुरा सुनेको थिएँ, G10 को मेम्बर पनि हुनुहुन्छ मेजर उदय बहादुर गुरुङज्यू, उहाँ आइसक्नु भएको त छैन जस्तो लाग्यो। त्यसै गरी अनसन के अरे यो आसन ग्रहणकै क्रममा गोर्खा अभियन्ता अनसनकर्ता र G10 को सदस्य धन गुरुङज्यूलाई आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनसनकर्ता गोर्खा अभियन्ता र G10 को मेम्बर श्रीमती पुष्पा घले राणाज्यूलाई आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। भनेपछि हामी अब हाम्रा अतिथिहरूको आसन ग्रहण क्रम चाहिँ हामीले अहिलेलाई यति नै हो। र हाम्रो यो नेपाल पत्रकार महासंघ युके शाखाका सल्लाहकार र पत्रकार महासंघ बेलायतको संस्थापक अध्यक्ष नवीन पोखरेलज्यूलाई आफ्नो स्थानमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार महासंघ बेलायतको निवर्तमान अध्यक्ष तथा हाम्रो सल्लाहकार, यस संस्थाको सल्लाहकार ध्रुव राज अर्यालज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। र हामीसँग अन्य संस्थाहरूकोबाट पनि प्रतिनिधित्व भएको देखिन्छ, जस्तै देवाचन बुद्धिस्ट सेन्टरका अध्यक्ष धर्म लामा गुरुङज्यूलाई आफ्नो आसन गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी हामीसँग एकजना रिसर्चर गोर्खा सम्बन्धी अध्ययन गरिरहनु भएको, PhD को रिसर्च गर्दै गरिरहनु भएको क्रिस्टिना गुरुङज्यूलाई पनि आफ्नो स्थानमा आसन गरिदिन हार्दिक अनुरोध गर्छु। र अन्य चाहिँ हामी पत्रकार महासंघ बेलायत शाखाका सदस्य र अरू पदाधिकारी हुनुहुन्छ, सबैलाई यस कार्यक्रममा म स्वागत गर्दै आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको अघि सुरु हुनुभन्दा अगाडि नै अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यसलाई हामीले चाहिँ खास चाहिँ यो भूपू गोर्खाहरूको आन्दोलन, तपाईहरूको आन्दोलनका कारणहरूले अहिलेसम्म के के उपलब्धिहरू प्राप्त भयो र तपाईहरूको संस्थागत रूपमा अथवा गोर्खा अभियन्ताको रूपमा तपाईहरूको चाहिँ यसको चाहिँ भावी रणनीति र यसको समाधान कस्तो हुन्छ भन्ने चाहिँ देख्नु भएको छ। त्यस बारेमा चाहिँ हामीले चाहिँ एउटा यो अहिले प्रत्यक्ष लाइभ पनि गइरहेको छ र यसलाई भोलिका दिनहरूमा गोर्खा सम्बन्धी जोसुकैले जान्न चाहँदाखेरि यो तपाईहरूको यो इन्ट्रेक्सन हेरिसकेपछि के भएको रहेछ, के उपलब्धि प्राप्त भएको रहेछ र भोलि हामी कसरी जान खोजेका रहेछौँ, यसको समाधान चाहिँ तपाईँको आँखाबाट एउटा गोर्खा अभियन्ताको तर्फबाट चाहिँ के देख्नु भएको छ भन्ने कुरा हामीले यसलाई चाहिँ डिजिटलाइज रूपमा एउटा आर्काइभ गर्न खोजेको हो। त्यसैले तपाईँहरूलाई फेरि पनि म के अनुरोध गर्न चाहन्छु भने पत्रकार महासंघ बेलायतको यो कार्य समिति र मेरो व्यक्तिगत तर्फबाट चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूसँग अवश्य पनि फरक मान्छे हो, विभिन्न संस्थामा इन्भल्भ हुनुहुन्छ, फरक धारणा त अवश्य पनि छ, तर पनि आफ्नो फरक धारणा हुँदा हुँदै पनि यसलाई चाहिँ एकदम शिष्ट किसिमले हैन, एकदम चाहिँ बहस चाहिँ एकदम सभ्य भव्य र कुनै चाहिँ एग्रेसिभ नभइकन यसलाई भोलि भोलिको सुन्दाखेरि पनि फरक विचार चाहिँ यसरी राखिदिनु होला, जसले गर्दाखेरि त्यहाँ चाहिँ कुनै विवाद भयो, फरक विचार त अवश्य पनि छन्, संस्था फरक छ, व्यक्ति फरक हौँ, त्यसले गर्दाखेरि चाहिँ यसमा आफ्नो धारणा पालो कुरेर चाहिँ राखिदिनलाई चाहिँ म एकदम विनम्र अनुरोध गर्दछु। र यो अहिलेको यो आसन ग्रहणको क्रम सकिएको छ। भोलि अहिले कोही अतिथिहरू थपिनु भयो भने हामी बोलाउँदै जानेछौँ। र यो जुन आजको कार्यक्रम अघि मैले भनिसकेँ, फेरि पनि दोहोऱ्याउन चाहन्छु, भूपू गोर्खाहरूको आन्दोलन र तपाईहरूको आन्दोलनको कारणबाट अहिलेसँग प्राप्त उपलब्धि र तपाईहरूको भावी रणनीति के हो भन्ने कुरो यो इन्टरेक्सन प्रोग्रामको लागि सञ्चालन गर्नका लागि नेपाल पत्रकार महासंघ युके शाखाका दुईजना उपाध्यक्ष प्रमिला लाबुङ राई र शिव भण्डारीजीले यो इन्टरेक्सन चाहिँ तपाईहरूसँग चाहिँ सञ्चालन गर्न गइरहनु भएको छ। यसो भन्दै अब इन्टरेक्सन कार्यक्रम सुरु भएको र यो माइक्रोफोन दुईजना हाम्रो कार्यक्रम संयोजक र पत्रकार महासंघका उपाध्यक्षज्यूलाई हस्तान्तरण गर्दै म अहिले यता साइड लाग्नेछु र यो कार्यक्रम एकदम सौहार्द रूपमा सञ्चालन होस्, कुनै त्यस्तो चाहिँ नेगेटिभ सन्देश नजाओस्, आफ्नो फरक मत चाहिँ राम्रोसँग आओस् भन्ने म शुभेच्छा राख्दै यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हस् त, धन्यवाद।
Thank you, धन्यवाद खेमजी। पत्रकार महासंघ बेलायत शाखाका महासचिवले यो कार्यक्रमलाई अगाडि बढाउनु भएको छ। विशेष गरेर उहाँले सबै कुरा भनिसक्नु भएको छ। अब हामीले यहाँ हामी यतापट्टि तीनजना, यतापट्टि तीनजना गोर्खा आन्दोलनको लागि एकदम मुख्य भूमिकामा रहनुभएका तपाईँहरू यहाँ हुनुहुन्छ र हामी विभिन्न कार्यक्रमहरूमा पनि सँगै यहाँहरूका कुराहरू सुन्ने अवसर मिलेको छ बेलायतमा। यसका लागि आज विशेष गरेर पत्रकार महासंघ बेलायत शाखाले राखेको यो विशेष कार्यक्रममा यहाँहरूले समय दिएर उपस्थित हुनुभयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। अब सिधा प्रश्नमा जान्छौँ। आज हामीले एकदमै समयलाई धेरै महत्त्वपूर्ण तरिकाले लैजान कोसिस गरिरहेका छौँ। यसको जुन पछिल्लो गोर्खाको आन्दोलनलाई निगोसिएटरको रूपमा यहाँले चाहिँ अगाडि बढाउनु भएको थियो जुत साहब, होइन? यसलाई अब गोर्खाको आन्दोलन र उपलब्धि र भावी रणनीति के होला भनेर यहाँसँगैबाट सुरु गर्नु।
सबभन्दा पहिला चाहिँ म चाहिँ मेजर रिटायर्ड जुद्धबहादुर गुरुङ पर्यो, क्विन्स गोर्खा इन्जिनियर्स। हालैमा चाहिँ यहाँ चाहिँ म निगोसिएटर, सेक्रेटेरिएट अनि स्पोक्स पर्सन को यो जुन चाहिँ 8 सेप्टेम्बरको 2021 सालदेखि हाम्रो त्यति बेलाको समयको लोकदर्शन रेग्मीले चाहिँ यो काम गरिदिनु पर्यो भनेर त्यहाँबाट त्यो दिनदेखि नै मैले यो काम गर्दैछु। आज म चाहिँ त्यो धेरै कुरा गर्दैन, यो 2024 सालदेखिको मात्र पहिला पहिला कुराहरू धेरै तपाईँहरूले कता कता सुनिसकेछ होला। यहाँ बेलायतमा अब चुनाव आउने भन्ने बित्तिकै यहाँ अरू अरू एक्टिभिटी गर्नु पर्यो, लेबर गभर्मेन्टले पनि जित्ने सम्भावना भएर त्यसको बाद चाहिँ हाम्रो यहीँ एल्डरसटको एलेक्स क्रोफर्ड र धन सार्की भाइ काउन्सिलर हुनुहुन्थ्यो, उहाँले चाहिँ एलेक्स बेकरसित मिलेर जन हिलीलाई नै यहाँ बोलाएर एउटा प्रेजेन्टेसन दिने भन्थ्यो। प्रेजेन्टेसन भन्दा पनि हाम्रो त्यस्तै भयो, हाम्रो साथीहरू थुप्रै थियो, सबैले कुरा गर्दा गर्दा अलिक समय गयो र पनि उहाँलाई एउटा कागज हामीले फेब्रुअरी महिनामा चाहिँ एउटा दिएको छ त्यो सबै।
सेकेन्ड, थर्ड, फोर्थ लेख्नुहुन्छ।
अनि उहाँले चाहिँ अझै म कुरा गर्छु, मैले यो चाहिँ प्रधानमन्त्री केयर स्टामरसित पनि कुरा गर्छु, अनि केयर स्टामरसित पनि हामीले कुरा गरेर चाहिँ तपाईँको मेनिफेस्टमा पनि हालिदिनु पर्यो भन्ने कुरा गर्दाखेरि प्रधानमन्त्रीजीले, अब अहिलेको प्रधानमन्त्री भनौँ न, उहाँले के भन्नुभयो भने अहिले कति पैसा छ के छ मलाई केही पनि थाहा छैन, जब हामी पावरमा आएपछि सबै हेरेर मात्र तपाईँहरूलाई चाहिँ हामी जवाब दिन्छु, तर मैले गोर्खालीहरूको समस्याहरू पहिलेदेखि बुझिराखेको छ, अनि हाम्रो लेबर गभर्मेन्टले नै पहिलेदेखि हामीले धेरै हेरेको छ गोर्खालीहरूको, अनि यसमा चाहिँ मैले एकदमै सिरियसली हेर्ने विचार छ भनेर उहाँले जवाब दिनुभयो। सो त्यो मेनिफेस्टोमा हालेको छैन त्यो, तर भने उहाँले अब अहिले के के हिसाब गर्दैछ, अहिले हालैमा अहिले भेटरन मिनिस्टर चाहिँ एलेस्टर कान्स भन्ने आयो, रोयल मेरिन्सको लेफ्टिनेन्ट कर्नल हो, अफगानिस्तानमा पनि चार टुर गरेको छ, गोर्खालीहरूसित पनि अलिकति सम्पर्क भएको रहेछ। उहाँले फेरि सिभिल सर्भन्टहरूले उहाँले अब जे बोले त्यही हो हजुर। अहिले हालैमा फेरि के भनिदियो भने गोर्खालीहरूले पहिल्यैदेखिको जीपीएसको पेन्सन दिएको थियो, त्यो चाहिँ अदली बदली गर्न मिल्दैन, तपाईँहरू कोर्टमा केसमा हारिसक्यो अनि रिट्रोस्पेक्टिभ भन्ने हुँदैन भनेर उहाँले एउटा आउट गरिसकेको छ यो कुरा। तर त्यो त अब एउटा नर्मल हो, कट एन्ड पेस्ट भन्छ हामीले, त्यसमा त हामीले मान्नेवाला त छैन। त्यस कारणले अब 2024 साल फेब्रुअरी महिनामा जन हिलीलाई हामीले गहिरो तरिकाले उहाँलाई एउटा प्याम्पलेट पनि दिइसक्यो हामीले के भनेर हाम्रो कुरा त्यो अगाडि बढेको छ। एलेक्स बेकर पनि यहाँबाट भएर अनि हाम्रो एलेक्स क्रोफर्डले पनि एकदमै सक्रिय भएर यतातिर गर्दैछ। अनि मैले साथीहरू सबैलाई एउटा चिठी ड्राफ्ट पठाएको छ, सबैलाई चाहिँ आफ्नो आफ्नो इलाकाको गोर्खाली भएको ठाउँमा चाहिँ आफ्नो एमपीहरूलाई गएर ब्रिफ गर्नु भनेर। हिजो हाम्रो बेजिङ स्टोकमा लुक मफी पहिल्यै मेरोमा आएको थियो, अनि गोर्खालीहरूलाई मोबिलाइज गरिदिनु पर्यो भनेर, अनि बुढोपाकाहरू चाहिँ नहुँदो रहेछ, यङहरूको ब्रिटिस पासपोर्ट भएकोलाई मात्र हुन्छ भनेर हामी निकै हिँड्यो। अनि उहाँले जित्नुभयो, हिजो आउनु भएर उहाँले चाहिँ कुरा गरौँ भनेछ। अनि आजदेखि लेबरको कन्फरेन्स पनि छ लिभरपुलमा, त्यसमा पनि अलिकति कुरा हालिदिनुहोस् भनेछ, मैले के हाल्छ हेर्दै गरौँ। सो हामी चाहिँ अब के गर्नु पर्यो भने लेबर गभर्मेन्टसित चाहिँ एकदम सक्रिय भएर काम गर्नु पर्यो। कारण अब कन्जर्भेटिभ चाहिँ गयो, कन्जर्भेटिभले हामीलाई दिनेवाला छैन, अहिलेसम्म दिएको पनि छैन। एउटा मिटिङमा के भनेको थियो भने होइन यो त अहिलेसम्म त लेबर गभर्मेन्टले दिएको हामी चाहिँ भनेर ऊ चाहिँ एकदम सरप्राइज पनि भयो। यहाँ हाम्रो कोही साथीहरू पनि थियो त्यो मिटिङमा। त्यस कारणले गर्दाखेरि आशावादी छ, कारण रेलवे स्ट्राइकरहरू पनि यत्रो वर्षपछि मिलायो, अनि हाम्रो पनि त्यो मिलाउँछ कि भनेर। नाउ यतातिर चाहिँ हाम्रो के हो भने अस्ति फरेन मिनिस्टर हुनुभयो आरजु देउबा, उहाँलाई ब्रिफ गर्ने भनेर यहाँ प्याकेज मागेको थियो मलाई। जुलाई महिनामा मैले फेरि यो त्यो प्याकेज, त्यही प्याकेज चाहिँ जुलाई महिना भनेर पठाएको छु। हाम्रो उहाँ चाहिँ लाल घिसिङले चाहिँ त्यो उहाँलाई फुली ब्रिफ गरेको छ, उहाँले यो सिरियस तरिकाले हेरिदिन्छु भनेको छ। तर अफसोसको कुरा हाम्रो यहाँको एम्बेसेडर जानु पर्यो, फर्किनु पर्यो, अनि अहिले अक्टोबर महिनाभन्दा पहिला आउनेवाला छैन। अनि चाहिँ उहाँ अहिले अब आउने मान्छे पनि सित अलिअलि सम्पर्क भइरहेछ हाम्रो, आशा छ उहाँले चाहिँ म प्रायोरिटी दिन्छु भनिराखेको छ, यहाँ आएर मात्रै कुराकानी हुन्छ। अनि अर्को कुरा हाम्रो के भयो भने डिसिएम पनि फेरि जानु पर्यो, अदली बदली हुँदाखेरि चाहिँ हाम्रो अलिकता यहाँ ग्याप भयो। हामी अलिकति कुरा गर्दै गरौँ भन्ने कुरामा पनि प्रोटोकलले गर्दाखेरि चाहिँ मन्त्री लेभलमा कुरा गर्न नमिल्ने भयो, कारण राजदूत नहुँदासम्म त्यो मिल्दैन भन्ने कुरा भयो। तर टेक्निकलको कुरा गरौँ गरौँ भन्दा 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 चाहिँ आखिरीमा डिसिएमले चाहिँ एग्री गरेर हाम्रो यो मंगलबारको दिन चाहिँ आधी घण्टा मात्र दिएको छ होम अफिससित। टेक्निकल ग्रुप त अब गर्दै गरे हुन्छ भन्ने कुरा हो। सो अब अगाडि बढ्दाखेरि चाहिँ हाम्रो कुरा चाहिँ चारवटा मुख्य कुरा छ हामीले एकदम प्रायोरिटीमा छलफल गर्नुपर्ने। त्यो के हो भने पेन्सनमा जीपीएस, गोर्खा पेन्सन स्किम, त्यो भित्र रिडन्सी, स्टेट पेन्सन सबै कुराहरू त्यो आउँछ। अनि अर्को चाहिँ Gorkha offer to transfer arm forces pension scheme 75। अनि तपाईँहरू सबैले के बुझिदिनु पर्यो भने यो 97 भन्ने कुरा चाहिँ एउटा अन्धाधुनमा राखेको हो। कारण 1997 सालमा कुनै गोर्खालीको टर्म्स एन्ड कन्डिसन अद्दिबद्दी भएको होइन, त्यो 2007 सालमा मात्रै भएको हो। त्यस कारणले त्यो हामीले मान्दैन। यो कसको लागि हो भने जति पनि गोर्खालीहरू 1 जनवरी 48 साल भर्ती भएर 30 सेप्टेम्बर 1993 सालभित्र भर्ती भएको लागि मात्र हो यो। 1997 साल भन्ने कुरा आउँदै आउँदैन। अनि यो पेन्सनको विषयमा पनि पहिलादेखि नै is tailor made, यो pension is tailor made to suit the living cost in Nepal भनिराखेको थियो पहिलेदेखि। अब हाम्रो कुरा के हो भने we are now in UK होइन, so it has to be reviewed, it has now to be tailor made to suit our circumstances in UK। अनि यसमा अलिकति कुरा के आउँछ भने कतिजना त नेपालमा छ भन्ने कुरा पनि आउँछ, तर त्यो त यहाँ गरेपछि त सबै नेपालले पनि पाउने, सबैले पाउने हो नि त। त्यस कारणले गर्दाखेरि त यहाँ बेलायतको लागि मात्र होइन, त्यो चाहिँ एउटा सबै त्यो चाहिँ अब रिभ्यू गर्नै पर्छ। हिजो पनि मैले के अरे मफीलाई पनि कुरा गरेको छ। त्यसैमा अब लास्ट मन्त्रीको मिटिङ र जुन चाहिँ 27 मार्च महिनामा 2024 साल र 11 जुन हाम्रो टेक्निकल ग्रुपमा के भएछ भने त्यहाँ don't call it equal but suggest a affordable pension भन्ने कुरा। Now affordable भन्ने त आकाशबाट झिकेर त मिल्दैन, त्यसलाई कसरी गर्ने भनेर एउटा प्रपोज गरेछ मैले त्यहाँ चाहिँ। मैले के प्रपोज गरेछ भने यो आज 2024 सालदेखि 15 वर्ष अगाडिसम्मको हरेक वर्ष पेन्सन कति दिइरहेछ गोर्खालीलाई भनेर एउटा ग्राफ बनाइदिनु पर्यो भन्ने कुरा। त्यसको बाद चाहिँ त्यो त अब पहिले भइसकेको कुरा, तिनीहरूको फ्याक्ट कुरा छ। दोस्रो कुरा चाहिँ अब के हो भने आउने 15 वर्षसम्म पनि उहाँहरूले प्रोजेक्टेड ग्राफ बनाउनु पर्यो। कसरी भने उहाँहरूले नै राखेको छ जीपीएसको मान्छेहरू चाहिँ 68 वर्षमा मर्छ भनेर उहाँहरूले कागजपत्र दिएको छ हामीलाई। अनि आर्म फोर्सेस पेन्सन स्किमको मान्छेहरू चाहिँ खोइ के कारणले हो, अदर ऱ्याङ्क चाहिँ 87 वर्षमा मर्छ अरे, अनि अफसर चाहिँ 89 वर्षमा मर्छ भनेर यो चाहिँ उहाँहरूले दिएको कुरा हो। बेस्ड अन that उहाँहरूले 15 वर्षको प्रोजेक्टेड दिनुपर्छ भन्दाखेरि एकदमै अन्कराइरहेछ, यो दिन मागेको छैन अझै पनि। त्यसले के देखाउँछ भने कति दिइरहेछ त्यो, यो पनि फेरि अहिले सबैको लागि होइन, 1 जनवरी 48 सालदेखि 30 सेप्टेम्बर 1993 सालको मात्रको लागि मात्र यो प्रोजेक्टेड यो निकाल्नु पर्यो। यो निकाल्ने बित्तिकै के देखाउँछ भने यो पेन्सन भन्ने कुरा उहाँहरूको लायबिलिटी घट्दैछ, डिक्रिसिङ लायबिलिटी हुँदैछ भनेर प्रष्ट देख्छ। अनि त्यसको बाद चाहिँ बिलियन बिलियन होइन, त्यहाँ कति मिलियन भनेर एउटा ड्रप इन the ocean भनेर बल्ल फिगर आउँछ नि त हजुर। अनि त्यो फिगर बल्ल बेस्ड अन the figure बल्ल हामी अगाडि कसरी बढ्नेमा जानुपर्छ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि त्यो त्यतिसम्म गरेपछि चाहिँ प्रश्न गरेर त्यहाँ देख्छ। अनि हामीले के भनेछ भने हामी चाहिँ कोर्ट केसको कुरा गर्न माग्दैन, हामी रिट्रोस्पेक्टिभ कुरा गर्न माग्दैन। कारण यो भनेको त गभर्मेन्ट टु गभर्मेन्ट यो पोलिटिकल सोल्युसन हुनु पर्यो, यो डिप्लोमेटिक सोल्युसन हुनु पर्यो भनेर कुरा भएको। किनभने टिपिए ट्राइपार्टाइट एग्रिमेन्ट त डिप्लोमेटिक तरिकाले हामी भर्ती भएको हो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले घरिको घरि अहिले पनि कागजमा निकालेछ you have lost 3 cases भनेर। हामीले कतिपल्ट मिटिङमा यो कुरा राखिसकेछ, हामीले चाहिँ यो अब नराखिदिनुहोस् भनेर। अस्ति लास्टमा त एउटा वकिलनी पनि आएको थियो मिटिङमा, उहाँले त्यही कुरा गर्दा गर्दा नो नो नो, मैले भनेको प्रश्न गरेर we not here to talk about legal एस्पेक्टहरू, we here to talk about finding a diplomatic solution, political solution भनेर उहाँले पनि एग्रिड गर्यो हजुर। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ पोलिटिकल डिप्लोमेटिक सोल्युसन दिनु पर्यो अनि सक्दो यो 3 महिनाभित्र दिनु पर्यो हजुर। 3 महिनाभित्र चाहिँ अब छलफल हुनु पर्यो, कारण यो 3 वर्ष भइसक्यो हजुर, कतिजना हाम्रो बुढापाकाहरू मरिसक्यो हजुर। गर्दाखेरि उहाँले पछि ब्याकडेट गर्दैन त्यसै पनि। त्यस कारणले गर्दाखेरि यो अब यसरी लम्बेर जान मिल्दैन हजुर भनेर। अनि अहिले नेपालमा पनि आजको दिनमा पनि अब यो 5 पल्ट भइसक्यो हजुर। त्यहाँ सुनाइ के हो भने जबसम्म हाम्रो छलफल हुँदैन त्यति बेलासम्म चाहिँ भर्ती चाहिँ सस्पेन्ड गर्ने भनेको हजुर, suspension of all recruitment until चाहिँ हाम्रो यो समस्याहरू समाधान नगर्दासम्म भनेर। अस्ति ऱ्यानको मिटिङमा पनि हरेक वर्ष उहाँहरूले यति यतिजना भर्ती गर्छ भनेको अस्ति भन्न सकेन हजुर, we cannot quote a figure भनेर पनि आइसक्यो त्यो वेलफेयर मिटिङमा। सो अब यो अलिकता म चारवटा कुरा गर्छु हजुर तपाईँलाई, त्यो गर्न कारण यो चारवटा कुरा हो कि पेन्सनको दुईवटा कुरा भयो हजुर। अनि अर्को चाहिँ इमिग्रेसन र अर्को के अरे मेडिकलको हाम्रो वेलफेयरको कुरा हजुर। इमिग्रेसनमा चाहिँ अहिले के भइरहेछ भने सेप्टेम्बरको 11 2023 सालमा होम अफिसले डाइरेक्ट कुरा गर्दाखेरि चाहिँ यो 1960 सालदेखि इन्डियाले चाहिँ कागजपत्र सबै बुझाइसक्यो हामीले। उहाँले रासन कार्ड दिएर सिटिजन दिएको हुनाले किन हामीले दिएन भन्दाखेरि अक्टोबर महिनामा चाहिँ गएको वर्षको उहाँहरूले एउटा लेजिस्लेसन निकाल्यो हजुर। कति कुरा राम्रो हो, कति कुरा चाहिँ राम्रो निकालेन हजुर। उहाँले के निकाल्यो भने हामी पल्टन छाड्दाखेरि जति नानीहरू चाहिँ 18 वर्षभन्दा कम थियो भने उहाँहरू सबैले चाहिँ अप्लाई गर्न पाउने भयो, अनि बाउ र आमा मरेकोले पनि अप्लाई गर्न पाउने भयो भन्यो। तर त्यसमा चाहिँ फेरि के जोड्यो भने 2 वर्ष काटेको भन्दा धेरै छुटेको नहुने, बिहा गरेको नहुने भनेर मैले तुरुन्तै चिठी पठाएको थियो। त्यसमा फेरि अर्को अपिल गर्न पनि पाउँदैन भनेर गोर्खालीको लागि मात्र अपिल गर्न पाउँदैन भनेर राखेको हजुर यो कुरा। अनि यो पनि बस भएर अहिले उल्टो भयो। अनि अब यो मंगलबारको दिन चाहिँ the रिइन्स्टेटमेन्ट अफ अपिल भन्ने चाहिँ हामीलाई सुनाउँदैछ, आधी घण्टा मात्र हो उहाँले त्यो सुनाउने कुरा हो। अनि अर्को चाहिँ सर्भिङ मेम्बरलाई, सर्भिङ मेम्बर त नोकरी छोड्ने बित्तिकै आइएलई आइएलआर ओ ब्रिटिस पासपोर्ट लिँदाखेरि चाहिँ कुनै भिजाको फी माफ गरिदिएको छ हजुर, 100%। त्यो सबै हामीलाई पनि 100% भन्दाखेरि अहिले यिनीहरूले चाहिँ बिरिभमेन्ट भनेको के हो भने जस्तै श्रीमान विदेशमा पनि श्रीमती होला, बाउ र आमा मरेछ भने बच्चाहरूको लागि चाहिँ त्यो माफ दिने भनेर, त्यो कतिसम्म माफ दिने भनेर चाहिँ मंगलबारको दिन चाहिँ हाम्रो होम अफिसबाट इभोन एडम्सले हामीलाई भन्ने वाला छ हजुर। सो त्यो सुन्नु हजुर त्यो। सो अनि अर्को कुरा तपाईँले के बुझ्नुपर्छ भने अर्को 116 जना मान्छे छ हजुर, 4 वर्ष रेजिडेन्सीमा आएको मान्छेहरू, उहाँहरूको लागि पनि 4 वर्षको लागि सही गरेको अनि 4 वर्ष रिटर्नसिप पठाएको भनेर उहाँहरू 116 जनाले दिने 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 कुरा पनि गरिसकेको थियो, तर अन्तिममा अलिकता अद्दीबद्दी गरेको छ।
सर, यतापट्टिको यो कार्यक्रममा छु एकछिन, अब आधा घन्टा जतिको सकिन्छ।
त्यस कारणले इमिग्रेसन चाहिँ 116 जना, डिपेन्डेन्टको अहिले उमेरको मतलब भएन हजुर। अनि लास्टमा के पनि भन्यो भने उहाँले why didn't you apply within 2 years पनि भन्यो हामीलाई। तपाईँले त्यति बेला 2 इयर्स हामीलाई उमेर गरेर यत्रो गरेर पुरा हुने नहुने कुरा राखेर हामीले अप्लाई नगरेको भन्दाखेरि उहाँ त 9 महिना मात्रै भएछ काममा आएको हुन्छ हजुर। न वेलफेयरको अलिकति कुरा गर्नुपर्छ। वेलफेयरको पनि कतिले अब के भन्छ भने नेपालमा गयो भने त्यो युकेको वेलफेयर किन गयो, एनएचएस पायो भन्छ हाम्रो साथीले, यस्तो नभनौँ हजुर। अनि यहाँ पनि उताको कुरा नगरौँ हजुर, यो सबैलाई चाहिन्छ हजुर। अनि नेपालमा चाहिँ वेलफेयरको के हुँदैछ भने तपाईँलाई म प्रश्न गरेर भन्छु, नेपालको पैसा छैन भन्छ त पैसा कहाँबाट चाहिँ आउँछ भनेर तपाईँलाई म प्रश्न के भन्छु भने सिङ्गापुर पुलिसको मान्छेहरू जुन चाहिँ अहिले 3 भागमा 2 भाग सिङ्गापुर पुलिसको मान्छेहरूले वेलफेयर चलाउँदैछ हजुर। 2016 सालदेखि कुरा हुँदा हजुर 2019 सालमा चाहिँ उहाँले अलिकता कुरा हुँदा हुँदा अहिले सिङ्गापुर पुलिसको जति पनि मेडिकल खर्च चाहिँ सिङ्गापुर सरकारले दिने भएको छ हजुर, त्यो पास भइसक्यो हजुर। अनि तर उहाँहरू एडमिनिस्ट्रेटिभ कस्तो हुने भयो नि त हजुर, उहाँलाई हेरेको त्यो पनि अहिले यो जुलाई महिना 2025 सालदेखि चाहिँ सिङ्गापुर पुलिसको आफ्नै वेलफेयर हुने भयो हजुर, हामीसित चाहिँ त्यो जोडेर आउँदैन हजुर। त्यसले पनि धेरै पैसा बाँच्छ, किनभने अब 10 वर्षपछि त त्यहाँ त सिङ्गापुर पुलिस धेरै हुन्छ हजुर, हाम्रो मान्छे त हुँदै हुन्न हजुर। दोस्रो कुरा चाहिँ अब के छ भने यो वेलफेयर साइडको त्यहाँ 115 जना मान्छे चाहिँ त्यसै राखिराखेको थियो हजुर, किनभने पहिला ब्रिटिसले एड दिएको थियो अनि उनीहरूले राख्दा राख्दा यो 115 जना मान्छे फाल्नुपर्छ भनेर 13 मार्च महिनामा हाम्रो मिटिङ भएको थियो त्यहाँ वेलफेयरसित। अनि 115 जनामा उहाँले 100 जना मान्छे फाल्ने भयो, 70 जना गइसक्यो हजुर यो डिसेम्बर महिनाभित्र। अब त्यसले के गर्छ भने उहाँलाई तलब दिनु परेन नि त हजुर, उहाँहरूको श्रीमतीलाई पनि मेडिकल दिनु परेन, नानी 18 वर्ष, त्यो पैसा त्यहाँ सेभ हुन्छ। अनि प्रोजेक्टहरूको पनि हामीले प्रोजेक्टहरू बाहिर बाहिर पनि गर्नुपर्छ नि साहब, नेपाल सरकारले अनुरोध गरेर भन्दा पनि त्यो पनि कहाँ कहाँबाट प्रोजेक्ट गर्दैछ भनेर हामीले देखाएको हुनाले त्यत्रो पैसा उब्रेको पैसाले चाहिँ हाम्रो 100% चाहिँ रिइम्बर्स हुनुपर्छ नेपालमा हजुर। न यहाँ युकेमा पनि वेलफेयरको के भनेको थियो भने छ ठाउँमा चाहिँ वेलफेयर खोल्ने भन्थ्यो, तर वेलफेयर खोलेर चाहिँ कुनै इन्डिभिजुअल मान्छेलाई चाहिँ आएर सहायता हुँदैन हजुर। त्यस कारण हामीले के प्रपोज गरेछ भने हरेक ठाउँमा भलन्टियर छ, दुई दुईजना तीन तीनजना, उहाँले काम गरेको अनुसार चाहिँ पैसा दिनुहोस्, आवली एउटा ल्यापटप दिनुहोस्, अनि त्यो तरिकाले चाहिँ गर्ने भने त्यो पनि भबली मानेको छ हजुर। सो वेलफेयरको त्यो चारवटा कभर गरिसकेर मात्र छलफल भएर मात्र अरू पोइन्टमा जाने हो हजुर, किनभने ठुलो कुरा भनेको हाम्रो पेन्सन हो हजुर र वेलफेयर हजुर अनि इमिग्रेसन हजुर। सो अगाडि बढ्दाखेरि त्यति छ मैले भन्नुपर्ने। अब आउने दिनमा अब राजदूत चाहिँ अक्टोबर महिनामा आउँछ होला, त्यहाँदेखि कुरा हुँदै गर्छ। त्यो कुरा हाम्रो चाहिँ प्रेसर लगाउनु पर्ने यो इलाकामा हो, अरू अरू कुरा नगरौँ हजुर अहिले, किनभने कन्सन्ट्रेट गर्नु पर्यो मेन इस्युमा हजुर, बल्ल एन्ड then minor इस्युमा चाहिँ पछि जाउँ हजुर। ल thank you हजुर।
हुन्छ sir, thank you so much.
धेरै धेरै धन्यवाद, धेरै कुराहरू प्रश्न पारिदिनु भयो। र अब भने अर्को क्वेसन तर्फ म जान चाहन्छु र विशेष गरेर भन्नुपर्दा जम्मा अहिले 12वटा वार्ता भइसकेको छ, जो चाहिँ त्यसको चाहिँ अब एउटा निष्कर्ष विहीनमा नै छौँ अहिले, हामी त्यो अवस्थामै छौँ। र अब गत 27 तारिक मार्चमा पनि चाहिँ जुन वार्ता भएको थियो त्यो पनि निष्कर्षविहीन नै टुङ्गिएको छ। र विशेष गरेर चाहिँ मैले अहिले यो क्वेसन चाहिँ हाम्रो गेसो का उपाध्यक्ष धर्म तामाङज्यूलाई म राख्न चाहन्छु। जस्तै यो वार्तामा तपाईँहरू बसिरहँदा यो वार्तामा भएका उपलब्धिहरू के हो र अब गएर बनाउने तपाईँहरूको अब भावी रणनीति के छ त? संस्थागत रूपमा के छ तपाईँको? संस्थागत रूपमा तपाईँको फाल्टो इनपुट चाहिँ के छ? त्यो धारणाहरू राखिदिन हुन म अनुरोध गर्न चाहन्छु हाम्रो दलमा।
यो चाहिँ छोडिदिनुहोस्, केही फरक पर्दैन, हामीले यहाँ सुन्छौँ उहाँको कुरा, माइकमा सुन्ने अडियन्स
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभापतित्व गरिरहनु भएको पत्रकार महासङ्घका सभापति महोदय र सम्पूर्ण पत्रकारज्यूहरू र हाम्रो गोर्खा अभियन्ताहरू र धेरै जस्तो कुराहरू जुज साहबले कभर गरिसक्नुभयो र
हो ल ठिक छ,
हो तिनटै समाउनु पर्छ हो।
मेन छ।
अब हामी अहिले वार्तामा छौँ र 12वटा वार्ताहरू भइसके। यो मन्त्री स्तरीय कै 4-5वटा भइसके र त्यसमध्येमा 4वटा वार्ता मन्त्री स्तरीयको भइसक्यो र टेक्निकल कमिटी अथवा प्राविधिक समितिको गरेर तपाईँको चाहिँ हाम्रो 8वटा गर्दा 12वटा भइसकेका छ अहिलेसम्म। र यो 24 तारिक फेरि इमिग्रेसनको, त्यो पनि प्राविधिक नै हो तर छुट्टै त्यो चाहिँ इमिग्रेसनको हो। र हाम्रो ग्रिभेन्सहरूको विषयमा सबै मेजर जुज साहबले प्रश्न पारिसक्नुभयो र त्यसैको सेरोफेरोमा हामी वार्तामा छौँ, अहिले डायलगमा छौँ। र हाम्रो एउटा माग चाहिँ के थियो भने पहिलादेखि, किनभने उहाँहरूको एउटा राज्य मन्त्री स्तरीय अथवा भेटरन मिनिस्टर त्यो वार्तामा संलग्न हुन्छ, त्यस कारणले नेपाल सरकारले पनि मन्त्री नै हाम्रोमा पठाउनु पर्छ भन्ने हाम्रो धेरै पहिलादेखिको माग हो। त्यो अहिलेसम्म त्यसको इम्प्लिमेन्ट अथवा कार्यान्वयन भएको छैन र त्यसमा अब यो अलिकति हामीले अझै पनि यो आजको यो पत्रकार सम्मेलन मार्फतबाट नेपाल सरकारलाई पनि हामी अनुरोध गर्छौँ र त्यो कुरा भएको छैन र अब फ्युचरमा चाहिँ हुन्छ होला भन्ने आशावादी छौँ र आशा गरौँ। र यो विषयमा हामीले विभिन्न सङ्घ संस्थाहरूले, सङ्घ संस्थाका प्रतिनिधिहरूले, प्रधानमन्त्रीदेखि परराष्ट्र मन्त्री हरेकलाई भेटेर यो जानकारी गराएका छौँ, तर त्यसको अहिले पनि कार्यान्वयन भएको छैन। यो दुःखद कुरा हो। र अब उपलब्धि भन्नुहुन्छ भने अहिलेसम्म हामीले समानताको कुरा गरेको हौँ, चाहे बेलायत बसोस् चाहे नेपालमा बसोस्, चाहे बेलायत बस्नेको लिभिङ स्ट्यान्डर्ड होस् चाहे नेपालमा बस्नेको होस्, र त्यसको वेलफेयरको विषयमा पनि चाहे बेलायतमा होस् र नेपालमा होस्, र त्यसको स्वास्थ्यको विषयमा पनि चाहे नेपालमा होस् चाहे बेलायतमा होस्, त्यो एकै किसिमको इक्वालिटी हुनुपर्छ। कोसँग भन्दा ब्रिटिस काउन्टर पार्टसँग। यहाँको नागरिकहरू जो आर्म फोर्सेसमा सर्भिस गरे त्यही क्याटेगोरीमा हामीलाई दिनुपर्छ भन्ने माग हो। त्यहाँ भोलि कताबाट पैसा आउँछ, के गर्छ, कसो गर्छ, अघि नै जुज साहबले भनिसक्नुभयो। किनभने हामीले नेपालमा हेल्थको लागि पैसा तिर्नुपर्छ र त्यो अलिअलि केही पाउँछ तपाईँको, त्यसपछि अरू पाउँदैन। तर यहाँ त हामीले पैसा तिरे पनि हामी पैसा तिर्नु पर्दैन नि त। त्यस कारणले यस्तै खालको चाहिँ स्वास्थ्य उपचार त्यहाँ पनि हुनु पर्यो भन्ने हो। र यहाँ बसेर हामी अहिले सर्भाइभ गर्दैछौँ। त्यस कारणले गर्दा यो अघि नै तपाईँको केही गोर्खाहरूलाई त 94 सालदेखि तपाईँको इक्वालिटी पनि दिएको छ भने त्यहाँ हामीलाई छुट्याएको छ, त्यो डिभाइड गरेको छ। त्यस कारणले गर्दा त्यो जस्तो एउटा अहिलेको एउटा समुदायले पाउँदैछ भने त्यो अगाडिलाई किन छुट्याउने भन्ने हो नि त, हामी एउटै हुनुपर्छ भन्ने हो। र आवाज त्यो निरन्तर छ, वार्ता निरन्तर छ र केही कुरा यो स्वास्थ्य क्षेत्र र इमिग्रेसन पक्षमा अलिकति उपलब्धि भए जस्तो देखिन्छ, तर पनि त्यहाँनिर फेरि उहाँहरूले चाहिँ उपलब्धि त दियो जस्तो देखिन्छ, फेरि त्यहाँनिर उहाँहरूले चाहिँ तपाईँको समय सीमा अथवा तपाईँको चाहिँ विभिन्न किसिमको अरू पोलिसीहरू लिएको छ। जस्तो तपाईँको सबैभन्दा अहिले पीडित हामी त यहाँ आयौँ, हाम्रो छोराछोरीहरू आएको छन् र कतिको आएको छैन र आएको पनि हामीले मुद्दा गरेर अदालतमा मुद्दा गरेर लिएका छौँ भने, तर जो उहाँको बाउ पनि छैन, आमा पनि छैन, उहाँहरू त नेपालमा छ, तर यो देशले उहाँहरूले जति योगदान त अरूले गरेका छैन नि त, त्यस कारणले उहाँ सबैभन्दा पीडित छ। त्यो भएर उहाँहरू पनि बिना शर्त यहाँ आउनु पाउनुपर्छ भन्ने हो। तर उहाँहरूले त्यो एउटा 18 वर्षभन्दा मुनि तपाईँ पेन्सन जाँदाखेरि तपाईँको छोराछोरी छ भने एप्लाई गर्नु पाउँछ सेटलमेन्ट राइट त भने, तर के भने फेरि उतातिर चाहिँ यदि होम अफिसले त्यो रिजेक्ट गर्यो भने तपाईँ सिधा अदालत जानु पाउँदैन, त्यसको चाहिँ एडमिनिस्ट्रेटिभ रिभ्यू हुन्छ र एडमिनिस्ट्रेटिभ रिभ्यू हुँदाखेरि तपाईँको गल्ती छ भने अदालत जानु पाउँदैन भनेर त्यस्तो खालको चाहिँ उहाँहरूले पोलिसी लिएको छ। तर त्यसैको विषयमा कुरा भइराखेको छ र यो 24 तारिक केही आउला भन्ने हामी आशावादी छौँ र त्यसमा पनि अझै पनि उहाँहरूले त्यो लिएन भने हामी त्यसको विषयमा पनि हामी तपाईँको जबसम्म इक्वल उहाँहरूले व्यवहार गर्दैन तबसम्म यो आन्दोलन कन्टिन्यू जान्छ, यो वार्ता आन्दोलन कन्टिन्यू जान्छ। र अब रणनीतिको विषयमा प्रश्न सोध्नु भएको थियो। अहिले हामी यहाँ अनसनकर्ताहरू हुनुहुन्छ, अनसन बसेर वार्तामा हामी बसेका छौँ, त्यो एउटा अनसनले दिएको उपलब्धि हो। यो वार्ता तपाईँको जबसम्म नेपाल सरकारले ल मैले हात झिकेँ अब वार्ताहरू उपलब्धि नहुने भयो भन्ने खालको कुरा गर्दैन, हामी वार्तामा निरन्तरता दिन्छौँ, गेसो निरन्तरता दिन्छौँ। र जब नेपाल सरकारले नै हात झिक्छ अथवा त्यो डायलग चाहिँ तपाईँको वार्ता भइराखेको चाहिँ अब वार्ताबाट उहाँ बाहिर जान्छ, अब हामीले सक्दैनौँ भन्छ भने त्यसपछि हामी रणनीति बनाउँछौँ, आन्दोलनको रणनीति बनाउँछौँ। अदालत जाने हो कि सडकमा जाने हो कि के गर्ने भन्ने रणनीति बनाउँछौँ। र अहिले भनेको चाहिँ हामी जसरी वार्ता हुँदैछ र हाम्रो सेक्रेटरी जुज साहबले अघि भन्नुभएको छ, विभिन्न आफ्नो क्षेत्रको सांसदहरूलाई भेट्ने, लबिङ गर्ने र हाम्रो वार्ताको पक्षमा पार्ने भन्नुभएको छ। र एउटा कुरा उहाँले अघि के भन्नुभएको छ भने कन्जर्भेटिभ सरकार हुँदा उहाँले के भन्नुभयो भने यहाँ आउनका लागि नै यो नदिनु पर्थ्यो, लेबर गभर्मेन्टले चाहिँ गल्ती गर्यो भनेर भन्नुभयो। तर त्यो बेला तपाईँहरूलाई यहाँ म अवगत गराउन चाहन्छु, प्रतिपक्षी कन्जर्भेटिभ थिए त्यो बेला, जुन हामीले सेटलमेन्ट राइट पाएको थियौँ न यो 97भन्दा अगाडिकोले मुद्दा हाल्यौँ, मुद्दा जित्यो र मुद्दा जितेर दिने नदिने भन्नेमा चाहिँ बहस भइसकेपछि त्यो बेला दिनुपर्छ भनेर भोट हाल्ने त कन्जर्भेटिभ नै हो नि त। र निक क्ल्याकले मोसन दर्ता गर्नुभयो, सुनवाई भयो, सुनवाई भइसकेपछि भोट भयो, भोटिङ हुँदाखेरि हाम्रो पक्षमा सांसदहरूले भोट गर्नुभयो, त्यसपछि नयाँ पोलिसी आएर सबै गोर्खाहरू यहाँ आए। तर यति लाचार उहाँहरूले चाहिँ लेबरले गल्ती गरे भनेर भन्नु, यो त हामी मान्दैनौँ नि, हामी मान्दैनौँ नि त्यो कुरा त। किन अदालतमा पनि चारवटा मुद्दाहरू गोर्खा भूतपूर्व सैनिक सङ्घले पहिला जितिसकेको छ। अब उहाँहरूले कुरा गर्छ अदालतमा हारेको छ भन्ने कुरा गर्नुहुन्छ, त्यो रेफरेन्स बनाउनुहुन्छ, जहिले पनि त्यो रेफरेन्स बनाउनुहुन्छ। तर हामी त त्यो अदालतबाट पनि जहाँ एउटा न्याय नपाएपछि डायलगमा छौँ नि त। अहिले के डायलगमा छौँ भन्दा तपाईँको राजनीतिक निर्णय हुनुपर्छ, सरकार टु सरकारको निर्णय हुनुपर्छ भनेर छौँ। त्यो वार्ता त हामी त त्यो भन्दा माथि गइसक्यौँ।
त्यस कारणले गर्दा हामीले त्यसैलाई जोड दिन्छौँ, त्यसैलाई निरन्तरता दिन्छौँ र त्यसैको हामी चाहिँ अहिले सबै सङ्घ संस्थाहरूलाई पनि, म सबै अभियन्ताहरूलाई पनि अनुरोध गर्छु गोर्खा भूतपूर्व सैनिक सङ्घको तर्फबाट, अरू व्यक्तिहरूले बाहिर के बोल्छन् त्यो अलग कुरा हो, तर गोर्खा भूतपूर्व सैनिक सङ्घ वार्तालाई निरन्तरता दिन्छ र जबसम्म वार्तामा हामी उपलब्धि हुँदैन, अब हाम्रो चाहिँ यहाँबाट हामी वार्ता छोड्छौँ भनेर नेपाल सरकारले, ब्रिटिस सरकारले भन्छ, त्यसपछि रणनीति बनाउँछ र अगाडि बढ्छौँ। धन्यवाद।
Thank you so much. अब हामीले कार्यक्रमलाई अगाडि बढाउनका लागि नेसाका अध्यक्ष केशबहादुर गुरुङजीलाई यही प्रश्न छ, भूपू गोर्खा आन्दोलनको रणनीति, भावीका योजना के छ यहाँहरूको भनेर। यति नै छ आजको प्रश्न, स्पष्ट पारिदिनु होला।
Thank you उपाध्यक्षज्यू। सर्वप्रथम म ब्रिटिस गोर्खा नेपाल भूपू सैनिक सङ्घको तर्फबाट हाम्रो पत्रकार महासङ्घ युकेको टिमलाई आज यो अमूल्य कार्यक्रम बन्दोबस्त गरेर हामीलाई यहाँ बोलाएर अनि हाम्रो यो कुराहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी यो पत्रकार चाहिँ देशको तेस्रो निकायको रूपमा मान्छ गर्दाखेरि हामीले पत्रकार मार्फत चाहिँ धेरै उपलब्धि पाइरहेको पनि छौँ र पाउन सकिन्छ भन्ने हामीले आशा लिएका छौँ। र जुन पूर्ववक्ता दुईजना साथी हाम्रो मेजर जुत गुरुङ र अनि धर्म तामाङले धेरै कुराहरू कभर गरिसक्नु भएको छ। र नेपाल ब्रिटिस गोर्खा नेपाल भूपू सैनिक सङ्घ which is हामी बिजी नेसा छोटकारीमा भन्ने गर्छौँ र तर युकेमा चाहिँ नेसा नेसा भन्छ, तर म चाहिँ बिजी नेसा भनिदिनु हुन अनुरोध गर्दछु।
नेसाले
र विशेष गरेर हामी बिजी नेसाको पहिलेदेखि यो त्रिपक्षीय सन्धि नै डिप्लोमेटिक तौरबाट, कूटनैतिक तौरबाट भएको सन्धि भएको हुनाले यो ब्रिटिस गोर्खाहरूको माग पनि यो दुई देश मिलेर गोर्खाको साथ मिलेर अनि त्यसरी नै समाधान हुनुपर्छ भनेर हामी पहिलेदेखि मान्यता दिँदै आएको हौँ। र त्यही मान्यताको आधारमा अहिले हाम्रो कोही संस्थाहरू चाहिँ सडकमा जानुभयो, कोही संस्थाहरू चाहिँ अदालतमा जानुभयो र जताबाट गए पनि अहिले हामी त्यो डिप्लोमेटिकबाट यो समस्या समाधान हुनुपर्छ भन्नेमा हामी युनिट भएर आइपुगेका छौँ। र अहिलेको यो वर्तमान पत्र पत्रिकामा अथवा सामाजिक सञ्जालमा चाहिँ गोर्खाको बीचमा युनिटी छैन भन्ने खालको कुराहरू पनि धेरै आउँछ, तर त्यसमा हामी युनिटी छौँ। हाम्रो युनिटीको नाम नै G10 हो, Gorkha group 10, which is नेपालको सरकार मार्फत, नेपाल एम्बेसी मार्फत हामी G10 बनेर त्यही G10 मार्फत चाहिँ अहिले हामी अगाडि गइरहेका छौँ। र अघिल्लो प्रश्नमा चाहिँ एउटा भूपोहरूले के गर्यो अथवा के गर्नुभयो भन्ने छोटकारीमा भन्ने कुरो पनि एउटा निकाल्नु भएको थियो। छोटकारीमा भन्दाखेरि हामी भूपू सैनिक सङ्घहरू अहिले 1990 अथवा 2047 साल नेपालमा जब यो प्रजातन्त्र आएपछि स्थापना भएको संस्थाहरू हो र अहिले पनि अहिले जताततै भूपू सैनिक सङ्घहरूको सङ्गठन छ। बेलायतमै पनि भन्ने हो भने विभिन्न बरोमा, विभिन्न के अरे क्षेत्रमा अनि नेपालमा पनि भन्ने हो भने पोखरा, धरान, काठमाडौँ, दार्जिलिङ सहित भूपूहरूको संस्थाहरू छ। तर यो सबै संस्था धेरै भएर यो युनिटी छैन भन्ने कुरा चाहिँ हामी विश्वास गर्दैनौँ। र यही संस्थाहरू लडेर अहिलेसम्म छोटकारीमा भन्नुपर्दाखेरि चाहिँ सर्भिस पर्सनल, हाम्रो सर्भिसमा भएको दाजुभाइहरूले चाहिँ गोरासरा समान तलब, पेन्सन र समान हक चाहिँ प्राप्त गर्नमा सफल हुनुभएको छ। त्यो हाम्रो संस्थाको, हाम्रो आन्दोलनको डाइरेक्ट एफेक्ट हामीले जे मागेको थियो नपाए पनि इन्डाइरेक्ट चाहिँ त्यहाँ पुगेको छ।
र अहिले डाइरेक्ट इफेक्टमा भन्नुपर्दाखेरि हाम्रो पेन्सनमा पनि 1990 सालको भन्दा अहिले 2024 सालमा आएर धेरै प्रगति भएको छ। तर पनि अहिलेको पेन्सनको अनुपातमा भन्दाखेरि जुन हामीले पाइरहेको पेन्सन र गोराको पेन्सनमा कम्पेयर गर्दाखेरि, which is गोर्खाले पाएको पेन्सन, गोर्खा पेन्सन स्किम GPS र गोराले पाएको पेन्सन चाहिँ आर्म फोर्सेस पेन्सन स्किम 1975 र बिस्तारै पछि 2005 र 2015 को मा तुलना गर्दाखेरि हामीले एउटा के देखेका छौँ भने जुन सर्भिसको आधारमा बराबर पाउनु पर्ने थियो, तर त्यो सर्भिसको आधारमा हामीले बराबरको कुरा गर्दाखेरि चाहिँ अझै हामी गोर्खालीहरूको पेन्सन चाहिँ 3 गुणा कम छ अनि गोराले पाएको पेन्सनभन्दा 3 गुणा कम छ। त्यो 3 गुणामा सर्भिसको हिसाबले गर्दाखेरि गोराले चाहिँ 22 वर्ष नोकरी गरेर एउटा प्रोपोर्सनलमा, समानुपातिकमा भन्नुपर्दाखेरि, रेसियोमा भन्नुपर्दाखेरि गोराले 22 पाउन्ड र हामीले चाहिँ 15 वर्ष नोकरी गरेर 15 पाउन्ड पाउनु पर्नेमा पनि अझै हामीले 7 पाउन्ड मात्रै पाएको छ। हाम्रो बराबर गर्दाखेरि नै हामीले 2 गुणा बढाउनु चाहिँ पर्छ। त्यो स्थितिमा अहिले हामी छौँ र हाम्रो आन्दोलन त्यसैको आधारमा छौँ। र अहिलेको आन्दोलनको विषयमा अघि जु साहबले धेरै प्रश्न पारिदिनु भयो, मेन चारवटा कुराहरू। अनि र हाम्रो मिटिङहरू अहिले पोलिसी लेभलमा अनि यो मन्त्री स्तरीय लेभलमा धेरै भयो, तर मिटिङहरूमा धेरै कुराहरू बिस्तारै बिस्तारै अगाडि बढिरहेको चाहिँ हामीले महसुस गरेका छौँ। र केही उपलब्धिहरू हामीले भनेको जस्तो ठ्याक्कै उपलब्धि 100% नै नभए पनि 5-10% को रूपले चाहिँ अगाडि बढिरहेका छौँ। र त्यही सिलसिलामा जुन अघि त्यसको उपलब्धि हाम्रो जु साहबले चाहिँ सुनाइसक्नुभयो र हामी चाहिँ के माग्न के अरे के भन्न अब भावी रणनीतिको विषयमा अघि एउटा प्रश्न आयो र त्यसैलाई सोध्नु भएको थियो। अबको रणनीति भनेको चाहिँ म के भन्न चाहन्छु भने हाम्रो संस्थाबाट अबको रणनीति भनेको हामी गोर्खाले गर्ने दुःख गर्नुपर्ने हरेक कुरा हामीले गरिसक्यौँ एक प्रकारले भन्नुपर्दा। अब दिने बेलायत सरकार, बेलायत सरकारले चाहिँ के भन्नुहुन्छ भने तपाईँहरू जहिले पनि यो दुईटा युकेको दुईटा अदालतमा अनि युरोपियनको एउटा अदालत, तीनटा अदालतमा हारेर हामीले त ठिकै गरेछौँ भनेर जहिले पनि त्यही कुरा भन्नुहुन्छ र त्यही कुरा लास्ट 27 मार्चको मन्त्री स्तरीय मिटिङमा पनि दोहोऱ्याउनु भयो। अब हो यो कुरालाई कसरी चिर्ने र यो कुरालाई चाहिँ हामीले डिप्लोमेटिक कूटनीतिक प्रवाहले कसरी जित्ने भन्नेमा चाहिँ हाम्रो अबको भावी रणनीति हुनुपर्छ। त्यसमा ब्रिटिस गोर्खा नेपाल भूपू सैनिक सङ्घ के भन्न चाहन्छौँ भने यो चाहिँ हामी गभर्मेन्ट टु गभर्मेन्टको वार्ता हो अनि गभर्मेन्ट टु गभर्मेन्टको सन्धि, त्रिपक्षीय सन्धि 2047 सालमा बाट हामी बेलायतमा आएको हो। त्यो हुँदाखेरि अहिले पनि सबभन्दा धेरै हाम्रो लागि मद्दत गरिदिनु पर्ने चाहिँ नेपाल सरकार नै लाग्छ। नेपाल सरकारले नगर्नु भएको होइन, गर्नु भएको छ। नेपाल सरकारबाट टिम छ, तरै पनि त्यो टिमको मा कमी कमजोरी केही छ भने अथवा त्योभन्दा अलि दरिलो टिम बनाएर राजदूत लेभलको मात्रै नभइकन मन्त्री स्तरीय अथवा इभन त्यसमा पनि के अरे अलिकति हुन्छ भने प्रधानमन्त्री लेभलमा चाहिँ यो कुरालाई लगेर अनि नेपाल सरकारले नै धेरै बोल्नुपर्छ। किनभने हामी नेपाल सरकारको नागरिक हो र नेपाल सरकारबाट नै भर्ती भएर आएको हो र हामी त्रिपक्षीय सन्धिमा त नेपालमै के अरे पेन्सन पनि नेपालमै फर्किने छ, तर अहिले त्यसमा केही संशोधनहरू भएको छ। मलाई जहाँसम्म लाग्छ त्यही प्रकारले चाहिँ नेपालको राजनीतिक पार्टीलाई चाहिँ हामीले अझै उहाँहरूलाई धेरै मद्दत माग्नुपर्छ, उहाँहरूलाई चाहिँ धेरै जोड गर्नुपर्छ र यस्तै प्रकारले सबै पार्टीहरू के अरे सबै ग्रुपहरू त्यसरी लाग्यो भने मात्रै हाम्रो यो सफल प्राप्त हुन्छ, नत्र भने चाहिँ यो सफल प्राप्त हुन चाहिँ अझै केही समय लाग्न सक्छ। त्यो छ। अबको परिपाटीमा आजभोलिको जुन भइरहेको कुरामा चाहिँ साथीहरूले भन्नुभयो नेपालमा के अरे बेलायतमा पनि नयाँ सरकार फेरियो र अहिले नेपालमा पनि के अरे नेपाली राजदूतमा पनि हाम्रो राजदूत चाहिँ नयाँ आउँदै हुनुहुन्छ भने अब हो अघि पूर्व वक्ता साथीहरूले भन्नुभयो बेलायतको कुन सरकारको पालामा के भयो भन्ने कुराहरू, तर हामी गोर्खा बेलायतको गोर्खा हो, त्यो लेबरको गोर्खा कन्जर्भेटिभको गोर्खा हामी होइन। मेरो विचारमा के भन्न चाहन्छु भने हामी त्यसरी यो पार्टी यो पार्टी भन्यौँ भने अब भोलि अर्को 5 वर्षमा फेरि कन्जर्भेटिभै आउन सक्ला, फेरि अर्को 5 वर्षमा लेबरै पनि आउन सक्ला। त्यसरी भन्नुभन्दा बरु हामी चाहिँ बेलायतको गोर्खाको हिसाबले अगाडि बढ्ने अनि सेम प्रकारले नेपालमा पनि हामी नेपालको भूपू सैनिक सङ्घ हो, नेपालको हो भने पनि यो राजनीतिक पार्टी त्यो पार्टी भनेर पत्रकारले धरी अनि सबै संस्थाले धरी त्यसरी चाहिँ वर्गीकरण नगरिदिनु हुन चाहिँ मैले अनुरोध गर्दछु। किनभने कति कुराहरूमा मैले त्यस्तो वर्गीकरणको कुराहरू पनि धेरै सुनेको छु र सामाजिक सञ्जालमा हाम्रै पत्रकार साथीहरूकोबाट पनि कति मैले सुनेको छु। त्यो गर्दाखेरि हामी भूपू गोर्खा चाहिँ नेपालको हो, सबैको हो, त्यसको लागि चाहिँ त्यो वर्गीकरण पनि नगरिदिन हुन म अनुरोध गर्दछु। र नेपाल सरकार बोलेको खण्डमा मात्रै हाम्रो माग पुरा हुन्छ र गोरालाई सुन्न करै लाग्छ भन्ने चाहिँ हाम्रो भावी रणनीति त्यो छ।
त्यही नै हो।
त्यसभित्र चाहिँ अब त्यसलाई कसरी लाने भन्ने सानोतिनो कुरा र त्यसको योजनाहरू चाहिँ हामीले बनाउँदैछौँ।
ल सघाउनु।
त्यसमा हामी एउटा के भन्छौँ भने बेलायतले पहिला हामीलाई पेन्सन कति दिइरहेको थियो, त्यो दिँदा स्टर्लिङ पाउन्डमा कति दिन्थ्यो र अहिले कति दिइरहेछ र त्यो स्टर्लिङ पाउन्डमा कति छ, त्यसको पनि अलिकति रिसर्च गर्नुपर्ने आवश्यकता चाहिँ हामीले देख्छौँ। त्यसै मध्येमा हामी भूपू गोर्खाहरूमा पनि एक आपसमा युनिटीलाई बढी ध्यान दिएर कसरी चाहिँ हाम्रो स्टेटमेन्ट चाहिँ दह्रो बनायो भने एउटा कन्भिन्सिङ, एउटा जस्टिफेबल गोराहरूको लागि जस्टिफिकेसन हामीले दिन सक्यो भने हाम्रो चाहिँ मुद्दा चाहिँ हामीले जित्न सक्छ भन्ने चाहिँ लागेको छ। र बढी रिसर्च पनि गर्नुपर्ने जस्तो चाहिँ हामीले हाम्रो संस्थाले चाहिँ अलिकति सोच बनाएका छौँ। Thank you.
हस्, thank you so much.
Thank you, धेरै धेरै धन्यवाद। र अब भने कार्यक्रमलाई अगाडि बढाउने क्रममा म क्वेसन चाहिँ हाम्रा गोर्खा क्याम्पेनर तथा अनसनकर्ता दिज्यू पुष्प दिज्यू कहाँ म जान चाहन्छु। र विशेष गरेर G10मा वार्तामा बसिरहँदा एउटा गोर्खा महिलाहरूको प्रतिनिधित्व गरेर अहिले दिज्यू त्यहाँ हुनुहुन्छ, हामी त्यसको लागि एकदम प्राउड गर्छौँ। जति पनि यो अहिलेको आन्दोलनमा यो अहिलेको जुन स्टेजमा पुगेका छौँ, यो आन्दोलन अथवा चाहिँ यो हाम्रो वार्ताहरू सफल भइ नराखेको अवस्थामा यसको विकल्पहरू के जस्तो लाग्छ हजुरलाई? अनि भावी योजना नै बारेमा नै अलिकति फोकस म त्यहाँ लान चाहन्छु। भावी रणनीति चाहिँ के भए अझ बेस्ट हुन्छ होला भन्ने लाग्छ हजुरको विचारमा? म पुष्पा दिज्यूलाई यो माइक्रोफोन दिन चाहन्छु।
धन्यवाद उपाध्यक्ष बहिनी र यस कार्यक्रमको सञ्चालिका पनि हुनुहुन्छ। सर्वप्रथम त म पत्रकार महासंघलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने तपाईँहरूले जुन प्रकारको यो माहौल तयार गरेर हामीलाई एकै ठाउँमा ल्याइदिनु भयो र हाम्रो युनिटी छ है भनेर एउटा सन्देश जाने मौका चाहिँ दिनुभएको छ। यसको लागि धन्यवाद दिन चाहन्छु। र यस हाम्रो पत्रकार महासंघका अध्यक्षज्यू, उपाध्यक्षद्वय, महासचिव, सम्पूर्ण पदाधिकारीज्यूहरू र हाम्रा गोर्खा अभियन्ताज्यूहरू, आदरणीय दाजु मेजरज्यू, अनि हाम्रो ज्ञानराज दाजु, अनि हाम्रो नेसाको चाहिँ अध्यक्षज्यू, गेसोको उपाध्यक्षज्यू, अनि हाम्रो के भन्छ बुद्धको गुम्बाबाट आउनुभएको अध्यक्ष दाइ पनि हुनुहुन्छ। हाम्रो नानी यो उमेरमा पनि यति राम्रोसँग रिसर्च गर्दै हुनुहुन्छ, उहाँलाई पनि म हाम्रो आदरणीय दाजु धन गुरुङज्यू, सबैजनालाई म अभिवादन दिन चाहन्छु। म महिलाको तर्फबाट जुन प्रतिनिधित्व गर्दैछु, पहिलो प्रथम त म मरेर बाँचेर चाहिँ नि पहिलोपटक युकेमा अनसन बस्न आएँ। किन आएँ भने महिलाले गरेको योगदान, बलिदान, त्याग, तपस्याको कदर नभइरहेको अवस्था भएको कारणले नै म पहिलोपटक आएर अनसन बस्ने आँट गरेको हुँ। कारण पुरुष त 6 महिनाको छुट्टी बिताएर आउँछ, उसको श्रीमती त गाउँमै हुन्छ, उसको छोरा छोरी, सासू ससुरा, घर परिवार, समाज, अनि अहिले पो आधुनिक जमाना आयो, जाँतो ढिकी, मेला पाता सम्पूर्ण महिलाले गरेर सबै कुरा महिलाले नै बोझ बोकेर त्यो पुरुषलाई यो राष्ट्रको सेवाको लागि त्याग गरेर पठाएको महिलालाई नै अवमूल्यन गरिएको देखियो। कारण उसको श्रीमान बितिसकेपछि, उसको श्रीमानको सेखपछि त्यो महिलालाई उसको श्रीमानले पाउँदै आएको पेन्सनबाट पनि 40% काटेर जम्मा 60% दिन्थ्यो। तर नेपालको परिपाटीमा छोरा छोरीहरू बेरोजगार छन्, कपाल फुलिसक्यो, जुङ्गे मुठे भइसके, अनि कोही कोही छोराछोरीले बिहा गरेर पनि बुहारी ल्याएर नाति नातिना पाइसक्यो। त्यही विधवा लाउरिनीले पाएको 60% पैसाले आधा पेट आधा छाक काटेर निर्वाह गर्ने अवस्था देखिएको कारणले नै अब यो आवाज मैले उठाउनु पर्छ। किनभने 34 वर्षसम्म आन्दोलन गरियो, सँगै पुरुषसँगै मिलेर। म कुनै कमाउनतिर लागिन, म गेसोमा पनि बसेँ, त्यसपछि फेरि चाहिँ सत्याग्रहमा आन्दोलन गरेँ र केही सिप लागेन। नेपालका प्रधानमन्त्री, नेपालका कुनै पनि सरकारलाई भेट्न नगएको छँदै छैन, कुनै पनि प्रधानमन्त्रीलाई ज्ञापन पत्र नदिएको रेकर्डै छैन। मेरा पनि घर परिवार थियो होला, मेरो पनि छोराछोरी थियो होला, मैले पनि हेर्नु पर्थ्यो होला, मलाई पनि कमाउन रहर हुन्थ्यो होला। तर मलाई चाहिँ के भयो भने यो कुरा, यो आवाज उठाउनै पर्छ भन्थे मेरो सन्तान, मेरो परिवारहरूले भन्थे, मेरो छोराछोरी सबैको उठ्छ, हजुरलाई मात्रै के मतलब, किन हजुरलाई मात्रै हामीलाई छोडी छोडी चाहिँ आन्दोलनमा हिँड्नुपर्ने भनेर गाली पनि धेरैचोटि खाएको छु मैले। मैले भन्थेँ होइन, हरेक मान्छे एउटा प्रयोजनको लागि जन्मिन्छ, सायद म पनि यही प्रयोजनको लागि जन्मेको होला। त्यसकारण म त यो न्यायको, यो अन्यायको विरुद्धमा जुन विभेद गरेको छ ब्रिटिसले, त्यो विभेदको विरुद्धमा चाहिँ आवाज नउठाइ त म छाड्दै छाड्दिनँ। यो संसारको अगाडि मैले देखाउनै पर्छ, किनभने हामीलाई विभेद गरेको छ। यदि के अब हेर्नुहोस्, गोरा सिपाहीको एक हप्ता मात्रै आफ्नो परिवारलाई छोडेर बस्यो भने एक हप्ताको पनि सेपरेसन अलाउन्स पाउँछ भने हामीलाई 6 महिना छुट्टी गर अथवा बिहा गरेको भोलिपल्टै चाहिँ हाजिरमा आउँथ्यो श्रीमान, अनि त्यसपछि 3 वर्षपछि छुट्टी जान्थ्यो, त्यो सबै व्यथा सहेर बस्नु पर्थ्यो। अनि खै त त्यसको सम्मान गरेको, त्यसको चाहिँ सम्बोधन कसरी गर्छ गोर्खा महिलाहरूको? जबकि उसको सिपाही, गोरा सिपाहीले एक दिनको पनि, एक हप्ताको पनि सेपरेसन एलाउन्स पाउँछ भने हामीले जम्मा 15 वर्ष एउटा सिपाहीले नोकरी गर्छ भने 15 वर्षको अवधिमा जम्मा 3 वर्ष त्यही पनि किस्ताबन्दीमा आफ्नो श्रीमान र आफ्नो छोराछोरीसँग बाउ बस्न पाउने अवस्था थियो। किन त्यसो गर्यो? किन फेरि हामीलाई त्यो सम्मान पनि छैन।
के हामीले गरेको तपस्या, हामीले गरेको जुन त्याग बलिदानको सम्मानै हुँदैन? र अहिले आएर पनि तपाईहरुले भन्नुभयो यो वार्तामा सन्तुष्टि म छैन। किन छैन भने हामी तीनजनाले केही सिप नलागेर सम्पूर्ण गोर्खाहरूले आन्दोलन गरे, केही सिप लागेन। नलागिसकेपछि हामी तीनजना अनसन बस्ने निर्णय गर्यौं र 13 दिनसम्म अनसन बसिसकेपछि वार्ताको ढोका खोलियो। अनि मेरो चाहिँ के डिमान्ड थियो भने तपाईहरु जो जति वार्तामा गएर प्रतिनिधि गरे तापनि हरेक वार्तामा यो तीनजना अनसनकर्ता उपस्थित हुनुपर्छ, किनभने हामी तीनजना दिएको हो नि त त्यो पेपर त, हामी 3 महिनामा चाहिँ वार्ता सफल पार्छौँ भनेर दिएको हो नि त। त्यसकारण त हामीले वार्ता स्थगन गरेको, नत्र भने त मरे मर्थ्यो, हामीलाई त्यही छोडिदिए भए हुन्थ्यो नि त। तर हामीलाई लगेन। म महिला भएको कारणले पनि त्यहाँ मलाई धेरै कुराहरूबाट वञ्चित गरियो। ब्रिटिशले त विभेद गर्यो गर्यो, गोर्खालीहरूले पनि महिलाप्रति विभेद गरेको मलाई त्यो महसुस भएको छ र म त्यो अहिले भन्दिनँ। तर किनभने म सहन्छु, म एउटा महिला हुँ, आमा हुँ र तपाईँ पुरुषहरूलाई पनि म जस्तै महिला आमाहरूले पाउनुभएको हो, म तपाईँहरूलाई क्षमा दिन सक्छु। तर अब चाहिँ यो गल्ती चाहिँ नदोहोरियोस् र मैले महिलाहरूले गरेको योगदान र लाउरेका छोराछोरीहरूले गरेका आफ्नो बाउसँग, बाउको स्नेहमा, बाउको चाहिँ त्यो सुरक्षामा बस्न पाउने अधिकार लाउरेको छोराछोरीले गुमाएका छन्। त्यो कसरी सम्बोधन गर्छ यो ब्रिटिशले? अहिले आएर फेरि पनि ती जति पनि विधवाका छोराछोरी छन् अथवा टुराटुरीहरू छन्, मेरो बाउले चाहिँ योगदान गरेको, मेरो बाउले रगत बगाएको जुन कर्मभूमि हो त्यहाँ म जान्छु भन्दाखेरि पनि उमेरको हदबन्दी लगाइदिएर बिहा गरेको आउन पाउँदैन भनेर यो किसिमको हदबन्दी लगाइदिएको छ। पहिले नै त्रिपक्षीय सन्धि अनुसार समान व्यवहार गरेर पहिले नै उसको श्रीमती र छोराछोरीलाई आउनको लागि बाटो खोलिदिएको भए अहिले चाहिँ त्यो अवस्था आउने थिएन नि त। तर त्यही मुद्दा उमेर बढी भयो भनेर रिजेक्सन गरिदिन्छ, फेरि त्यही मुद्दा चाहिँ पैसा तिरेर मुद्दा लड्यो भने त आउनु पाउने रहेछ त, हो कि होइन? तर त्यो सबै कुराहरू चाहिँ यिनीहरूले विचार गर्नुपर्ने हुन्छ ब्रिटिस सरकारले। बाँकी रह्यो नेपाल सरकारको कुरा। नेपाल सरकारले पनि दुने गाईको रूपमा हाम्रो गोर्खाहरूको आन्दोलनलाई चलाउन भएन। डीएफआईडी बढी लैजाने प्रकारले यो आन्दोलनलाई पनि व्यापार गर्नु भएन। मेरा जनता हुँ, कूटनैतिक सम्बन्ध एउटा ट्राइपार्टी एग्रिमेन्ट गरेर चाहिँ लगिएको हो। यी हाम्रा जनता हुन्, यिनको पीडा हाम्रो नेपाल सरकारको पीडा हो, यी हाम्रा सन्तति हुन् भनेर उनीहरूले त्यो प्रकारको व्यवहार गर्नु पर्यो। नेपाल सरकारले नगरेको होइन, गरेको त छ, तर मालिक ब्रिटिशलाई मालिक हो भन्ने व्यवहार गर्नु भएन। हाम्रा गोर्खाहरू ट्राइपार्टी एग्रिमेन्ट अनुसार आएका छन् र तेरो देशका राष्ट्र सेवक हुन् र त्यो राष्ट्र सेवकहरूलाई जसरी तेरो सिपाहीहरूले पाएको छ त्यो सुविधा समानता हुनुपर्छ भनेर ट्राइपार्टी एग्रिमेन्टमा सिग्नेचर गरिएको छ। त्यो अनुसार किन गरिएन? यी सबै कुरा केलाउनको लागि अब कसरी जाने त भन्दा एकताको विकल्प छैन। र यो ग्रुप 10 अघि नै हाम्रो पूर्ववक्ता नेसाको अध्यक्षज्यू अथवा हाम्रो गेसोको सभापति हाम्रो दाइहरूले पनि भनिसक्नुभयो, ग्रुप 10 को एकता भङ्ग हुनु हुँदैन र कसैले पनि एकछिनमै भङ्ग गर्छु के हो र भनेर सान पनि देखाउनु हुँदैन, किनभने हामी एक हौँ, हामी सबै एउटै हौँ। जबसम्म एकता हुँदैन तबसम्म हामी अहिलेसम्म किन पछि परेको थाहा छ तपाईँलाई? सबैजना क्रेडिट लिन खोज्छन्, मै हुँ, मेरो संस्थाले गरेको, मैले गरेको, मैले गरेको। होइन, तपाईँहरू कुनै पनि संस्थाले मैले गरेको भनेर क्रेडिट लिन नखोज्नुहोस्। सबै गोर्खाहरू एक भएर हामी जानुपर्छ, त्यसको चाहिँ विकल्प छैन। म त एउटा साझा भएर बसेको मान्छे हुँ, म मेरो देशको प्रतिनिधित्व गर्दछु र सम्पूर्ण 209 वर्षसम्म विभेदमा परेका गोर्खाहरूको प्रतिनिधित्व गर्नको लागि चाहिँ म चाहिँ तयार भएर आएको हुँ। म यहाँ कुनै कसैलाई खुसी खुसामत पर्नको लागि आएको होइन, म आफै पनि पीडित हुँ र न्याय गोर्खा महिलाहरूले ससम्मानका साथ न्याय पाउनुपर्छ, सम्मान पनि पाउनुपर्छ। हाम्रो त्याग, तपस्या, र हाम्रो बलिदानको चाहिँ कदर गर्नुपर्छ र हामीलाई त्यो त्यत्रो वर्षसम्म एउटा छोराछोरीलाई बाउको मायाबाट वञ्चित गराएको, एउटा श्रीमतीलाई श्रीमानको माया र सुरक्षाबाट वञ्चित गराएको, यो सबै कुरा क्षतिपूर्ति कसरी गर्छ र हामीलाई यो 40% काटेर होइन र कसरी चाहिँ यसलाई समानतामा ल्याउनुपर्छ त्यो कुरा पनि ब्रिटिसले राख्नै पर्छ। त्यस कारणले गर्दा म यसको लागि यही मञ्चबाट सम्पूर्ण गोर्खा महिला दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, आह्वान गर्दछु। म एउटा मात्रै महिला नभइकन तपाईँ महिला दिदीबहिनीहरू पनि आउनुहोस्, हामी एक भएर जाउँ। अनि यहाँ पुरुषहरूको समानताको कुरा त उहाँ लड्दै गर्नुहुन्छ। पहिलो कुरा हाम्रो बलिदानको, हाम्रो त्यागको, हाम्रो तपस्याको, हामीले गरेका पीडाहरूको सम्मानका साथ सम्बोधन हुनुपर्छ। किनभने रानी हुँदाखेरि नै मैले यो कुरा गरेको थिएँ, अहिले राजा हुनुहुन्छ, तर पनि हामी आशा गरौँ हामी एक भयौँ भने अवश्य पनि सफल हुन्छौँ। हस्, धन्यवाद।
Thank you so much Pushpa दिदी। अब भूपू गोर्खा आन्दोलनका लागि, गोर्खा समस्या समाधानका लागि आफ्नो अनासन बसेरै महत्त्वपूर्ण समय दिनुभयो र यहाँसम्म अभियानकै रूपमा अगाडि बढ्नु भएको छ। धनबहादुर गुरुङ दाजुलाई आफ्नो यो गोर्खा आन्दोलन उपलब्धि र भावी रणनीतिका बारेमा के गर्नु पर्ला भनेर यहाँको आफ्नो धारणा राख्नुहोस्। छोटै हुन्छ।
धन्यवाद शिवजी। आजका यस गरिमामय ऐतिहासिक यो इन्टरेक्सनको सभाध्यक्ष महोदय, राज्यका चौथो अङ्ग पत्रकार मित्रहरू, पत्रकार महासङ्घले नै यो कार्यक्रम आयोजना गर्नुभएको खण्डमा यहाँहरूलाई आभार व्यक्त गर्दै भरिभरि धन्यवाद टक्राउन चाहेँ। साथै आज भाग्यले हाम्रो धर्मगुरु पनि यहीँ हुनुहुन्छ। म पनि एउटा बुद्धिस्टको नाताले धर्मगुरुलाई मेरो टसी धेरै। म चाहिँ अनसनकर्ता भएको नाताले कुनै संस्थालाई प्रतिनिधि नगर्दै एउटा न्युट्रलमा बसेर म जम्मा तीनवटा कुरा मात्रै राख्छु। ज्यादा स्टोरी बताएर मलाई मतलब पनि छैन। सही कुरा के हो, गल्ती के हो तपाईँहरूले बुझिसक्नु भएको छ। धेरै पटक गोर्खाहरूको यस्तो मिटिङ भइसकेको छ, तर म चाहिँ तीनवटा कुरा राखेँ। पहिलो नम्बर कुरो, जब हामी तीनजनाले अनसन बस्यौँ, अनसन बस्दाखेरिमा हाम्रो मुद्दा थियो इक्वल राइट। योभन्दा दाहिने बायाँ हामीले कुरा उठाएको थिएनौँ। त्यसले गर्दाखेरिमा अघि यहाँ गटको कुरा, जिपिएसको कुरा, एफपिएसको कुरा, एफोर्डेबल कुरा आए, त्यो हामी मान्दैनौँ अथवा म मान्दिनँ। हामीले चाहेको इक्वल नै हो। किनभने यो कुरा जुलाईको 2 तारिक नेपाली राजदूतावास लन्डनमा महामहिमज्यूसँग अन्तिम बैठक बस्दाखेरिमा निर्णय भएको यही हो। इक्वलमै हामी बस्नुपर्छ, इक्वल बाहेक हामी दायाँ बायाँ जान्नौँ भनेर अन्तिम निर्णय भएको कुरो त्यही हो। त्यसले गर्दाखेरिमा समान कामको समान ज्याला बाहेक त्यो मागलाई प्राथमिकतामा राखेर हामी दाहिने बायाँ जान हुँदैन भन्ने मूल्य र मान्यता हो, पहिलो नम्बर कुरो। दोस्रो नम्बर कुरो, अघि तपाईँले 12वटा वार्ता के के वार्ता भन्नुभयो, जति नै वार्ता भए पनि अन्तिम वार्ता मार्चको 27मा भएको थियो। मार्चको फर्स्ट विकमा के भएको थियो एमओडीबाट भने, यत्रो वार्ता भए, यी गोर्खाहरूले धेरै जोरी खोजे, अब यिनलाई चाहिँ एउटा पत्र मार्फत केही समस्या समाधान माग दिने नदिने भन्ने कुरालाई प्रष्ट पारेर यिनीहरूलाई बुझाइदिउँ, यिनीहरूले त्यसको जवाब कसरी दिँदो रहेछ, के गर्दो रहेछ भनेर एउटा छ्यास्स एउटा पत्र पठायो, जसलाई तपाईँ हाम्रो भाषामा 35 बुँदा भनेर भन्ने गर्छौँ। त्यो 35 बुँदा मार्चको फर्स्ट विकमै आएको थियो। मार्चको 27मा वार्ता हुँदै थियो। मार्चको 15 तारिकमा राजदूतसँग वार्ता हुँदाखेरिमा यो कुरा चाहिँ जोडतोडले उठाउनुपर्छ है मार्चको 27मा भनेर बीजीडब्ल्यूएसको चेयरम्यान टिकेन्द्र दाजुले केही सजेसनको साथमा यो कुरा उहाँले मजारी उठाएर लेखेर पनि दिनुभएको थियो। अभाग्यवश मार्चको 27मा त्यो कुरो हामीले गर्न सकेनौँ। ढिलै भए पनि छोरै होस् भन्छ, तर फेरि यहाँ छोरी मान्छेले चित्त नदुखाउनु होला, तपाईँहरूलाई सम्मान छ, किनभने म पनि छोरी मान्छेबाटै जन्मेको हो। यो विश्लेषण गरेर पठाइसकेको कुरालाई अन्तिम रूप चाहिँ हामीले कहिले दियौँ भन्दाखेरिमा त्यही जुलाईको 2 तारिक राजदूतावासमा, नेपाली दूतावासमा अन्तिम मिटिङ राजदूतसँग हुँदाखेरि पनि दिएका हौँ। यो 35 बुँदालाई सम्पूर्ण गोर्खा जन्यहरूले स्वीकारेको छ, नेपाल सरकारले स्वीकारेको छ। त्यसको अन्तिम रूप पनि बेलायत सरकारलाई, नेपाल सरकारलाई, एमओडीलाई बुझाइसकेको छ। हेर्नुहोस्, अब समस्याको समाधान के त भन्दाखेरिमा यहाँ कसैले भन्नुहुन्छ मन्त्री स्तरीय कमिटी हुनुपर्छ, कसैले भन्नुहुन्छ उच्च स्तरीय कमिटी हुनुपर्छ। तर भोक हडताल बस्दाखेरिमा मैले चाहिँ के भन्ने गर्थेँ भने उच्च स्तरीय हुनुपर्छ। अब उच्च स्तरीय भन्नाले के गर्ने त, के हो त उच्च स्तरीय? यसको पनि त विश्लेषण थोरै म दिन चाहेँ। पहिलो नम्बर कुरो, परराष्ट्र मन्त्री अनिवार्य हुनुपर्छ। उसको लेभलमा यो समिति, उसको अध्यक्षतामा, उसको निर्देशनमा ऊ आफै बसेर यो समिति खडा गरिनुपर्छ। त्यसमा वार्ताको दौरानमा एमओडीले वकिल ल्याएको छ भनेपछि नेपाल सरकारको तर्फबाट अन्तर्राष्ट्रिय कानुन जानेका बुझेका एउटा विज्ञ पनि त्यहाँ समावेश गरिनुपर्छ। घुम्दै फिर्दै जाँदाखेरिमा यो त एउटा मानवको चाहिँ हनन भएको हामी बुझ्छौँ भने मानव अधिकारविद एउटा विज्ञ, यो दुईजना पनि त्यो समितिमा समावेश होस्, समावेश गरियोस् र यो कमिटी हेरफेर नहोस्। एक फेर खडा भइसक्यो कमिटी, फेरि फलाना आउने ढिस्काना आउने, कहिले केपीको पालो, कहिले के अरे सेरेको पालो, कहिले प्रचण्डको पालो भने जस्तो यो पालो हुँदैन। वन्स कमिटी खडा भइसकेपछि नेपाल सरकारबाट फलाना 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 वार्ता कमिटी हो भनेर तोकियोस्। जबसम्म यो समस्या समाधान हुँदैन त्यो समितिले चाहिँ निरन्तरता दियोस्। अघि पूर्ववक्ता साथीले भन्नुभएको जस्तै जुन दिनमा यो वार्ता टुङ्गिन्छ, चाहे हाम्रो पक्षमा सफल होला 90% 95% हामी आशावादी छौँ, हुनु पनि पर्छ। सफल भयो भने हामी भाग्यमानी भयौँ, सफल भएन भने बल्ल G10 बसेर तपाईँहरू पत्रकार मित्रहरू बसेर सम्पूर्ण भूपू गोर्खा जन्य संस्थाहरूलाई साथमा राखेर भावी रणनीति के हो भन्ने कुरा विश्लेषण गरेर हामी निकाल्छौँ। त्यो अनुसार मात्रै हामी अगाडि बढ्छौँ। अहिले नै यो गर्छु र त्यो गर्छु भन्नु बेकारको कुरा छ। मेरो कुरा यहीँ टुङ्ग्याएँ। धन्यवाद।
Thank you very much. र अब भने हाम्रो गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका उहाँ संस्थापक संयोजक हुनुहुन्छ ज्ञानराज राई ज्यू कहाँ म यो क्वेसन राख्न चाहन्छु। विशेष गरेर मार्च 27 को वार्ता पछाडि चाहिँ त्यसकै इस्युजहरूलाई लिएर चाहिँ अहिले नेपालको सर्वोच्च अदालतमा चाहिँ मुद्दा दायर गरिएको छ र त्यो मुद्दा कहाँसम्म पुग्दैछ त्यसको अलिकति अपडेट। त्यस पछाडि यो आन्दोलन अथवा चाहिँ यो वार्ताहरू बसिरहँदा यसको उपलब्धि गोर्खा सत्याग्रहको आँखामा अथवा तपाईँको ओपिनियनमा के छ, अनि गोर्खा सत्याग्रह सङ्घर्ष समितिको चाहिँ भावी योजना अथवा चाहिँ रणनीति के छ, यो प्रश्न पारिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
Thank you उपाध्यक्षज्यू। हामीलाई समय निकै कमी भएकोले गर्दा र हाम्रा अभियन्ताहरूले स्पेसली मेजर जुदले धेरै कुरा क्लियर गरिसक्नुभयो।
म छोटकरीमा मात्रै बोल्न चाहन्छु, मैले सम्बोधन गरिरहेन, जे भए पनि अध्यक्ष महोदय। हजुरहरू बोल्नै पर्दाखेरि केही बोल्नै पर्ने हुन्छ। के अरे, पहिलो कुरा गोर्खालीको समस्या के हो भन्ने कुरामा बाई नम्बर र बयानको साथमा तपसिलका कुराहरू सहित महत्त्वपूर्ण कुराहरू हाम्रा विगतका वक्ताहरूले बताइसक्नुभयो। अब यसलाई मैले बाठो भएर भन्नुपर्दा यो केवल तलब भत्ता सुविधाको लागि मात्र लडाईँ थिएन, यो कुनै व्यक्ति विशेषहरूको समस्या मात्रै थिएन, यो नितान्त राष्ट्रको इज्जत प्रतिष्ठाको विषय हो। त्यसले गर्दा ब्रिटेनले सन्धिको मर्म र भावना विपरीत एकपक्षीय रूपमा निर्णय गरेर नेपाल सरकारलाई हेपेर, नेपालीहरूलाई हेपेर अहिलेसम्म हामीलाई अन्याय अत्याचार गर्दाखेरि हामी नेपालीहरू, विशेषतः आदिवासीहरूको राजनैतिक, सामाजिक, आर्थिक, धार्मिक हरेक कुरा छताछुल्ल बनाइदियो र यो देश यस्तो बनायो। हो, हामीले अहिले बुझ्दैछौँ, यदि नेपाल र नेपालीहरू विकसित भए, शिक्षित भए, नेपाल धनी भए, ब्रिटिसलाई र इन्डियालाई आपत्ति परेको बेला उनीहरूको बन्दुक बोकिदिने मान्छे कोही हुँदैन र त्यसले गर्दा यिनीहरू गरिबलाई रहनुपर्छ भन्ने उनीहरूको रणनीति हुनुपर्छ। त्यसै कारणले गर्दा हाम्रो देशको इज्जत र प्रतिष्ठामा ठुलो आँच आएको हुनाले गर्दा मैले त अब आज 27 वर्ष भएछ हिसाब गरेको। अब 27 वर्षमा आन्दोलन गर्दा मुख्य माग भनेको समानता, सिम्पल भाषामा त्यसलाई गहन रूपले छलफल गर्ने हो भने इज्जत प्रतिष्ठा समानताको कुरा भइहाल्यो, समानको कुरा भइहाल्यो भने यो आन्दोलन सफलताको लागि मैले 26 वर्षमा मेरो जिन्दगी सम्पूर्ण यसैलाई दिएँ। मेरो करोडौं रुपियाँ खर्च गरे, के को लागि? सबै गोर्खाली संगठनलाई एक बनाउनको लागि, विद्वान बुद्धिजीवीहरूलाई सभा सम्मेलन गर्नको लागि बेलायत नेपाल आउन जान हरेक गर्न। यो भगवान जान्नुहुन्छ कि मेरो आत्मा जान्दछ, मेरो श्रीमती जान्दछिन्। र अन्तमा आएर हामीले सत्याग्रहको घोषणा गर्यौं र 2013 को उपलब्धि पनि थुप्रै भइसक्यो। अहिले 20,000 छोरा र छोरी आए भनेको 40,000 हो, उनीहरूको सन्तति आउँदा 50,000 आइसके भन्ने अनुमान छ। अब त्यति नै हाम्रो सन्ततिहरू आउँछन् भन्ने हामीले अनुमान गरेका छौँ र सत्याग्रहले धेरै उपलब्धि गरेको छ भने अहिले आएर यो 26 वर्षको एक्सर्साइज र विभिन्न संगठनले आफ्नै प्रकारले आन्दोलन गर्नको कारणले गर्दा वैचारिकता, विचार, सिद्धान्तको हिसाबले गोर्खालीलाई चरम अन्याय भएको छ भन्ने कुरा साबिती भइसक्यो। यसलाई डिटेलमा टेक्निकल्ली मेजर जुज साहबले धेरै लामो अनुभव गरेर, धेरै विद्वानहरूसँग छलफल गरेर सबै कुरा अगाडि बढाउनु भएको छ। वास्तवमा गोरा शिर निहुराएर बसेको मैले धेरै ठाउँमा देखेको छु, हैन? त्यसले गर्दा उपलब्धि भनेको हामीले वैचारिकता गोरालाई जितिसकेका छौँ, तर जिउ छाडाले जिउ छाडेपछि हामी चम्कनु परेको हो। र अबरली अब यस्तो जिउछाडालाई अथवा हाम्रो माग प्राप्ति गर्नको लागि सत्याग्रह रात दिन तल्लिन्छ। अहिले आएर सत्याग्रहको जुन मर्म र भावनालाई बुझेर सबै संगठनहरू आएका छन्। पहिला जस्तो कोही राजनीतिक पार्टीको भातृ संस्था, कोही एमओडीको भातृ संस्था भएर छिन्न भिन्न थियो भने अहिले आएर सौभाग्य त सबै एक भएका छौँ। कसरी एक भएका छौँ भने सबैको माग एउटै छ। यी सन्धिको मर्म र भावना कसरी पूरा हुन्छ त्यो अनुसार सबै पाउनुपर्छ भन्ने सबैको माग एउटै छ। अर्को एउटैमा भएको कारण के अरे प्रमाण के हो? सबै गोर्खा संगठनहरू एक भएका छौँ। सत्याग्रहले 6वटा भन्दा बढी संगठनलाई एक बनाइसकेको थियो। नआउनु भएका अन्य संगठनहरू अहिले आएर हामीलाई सत्याग्रहको उद्देश्य प्राप्ति गर्नको लागि मद्दत दिने प्रयास गर्दै हुनुहुन्छ। तर अझ उहाँहरूले धेरै प्रयास गर्नुपर्छ, हैन? सत्याग्रहलाई अवरोध गर्ने मात्र होइन, कहिलेकाहीँ अवरोध हुन्छ, तर हामी सत्याग्रहले थामेका छौँ, भारी बोकेका छौँ, दुःख छैन। जे भए पनि हाम्रो साथसाथै उद्देश्य प्राप्तिको लागि आइदिनु भयो भने हामी आभारी छौँ र सबै गोर्खालीहरू आभारी हुनेछौँ। र अब भावी रणनीतिको लागि मैले अघि नै भने, हामी रात दिन सत्याग्रहमा सबै संगठनका मानिसहरू छन्, जति गोर्खा संगठनका, हैन?
हुन त सङ्गठनहरू फाल्टो पनि हुनुहुन्छ, तर त्यहाँबाट आएका ब्रिगेड अफ गोर्खासका करिब 70% भन्दा बढी गोर्खालीहरू त्यहाँ छन्, विद्वान बुद्धिजीवी होइन। सबैको कामले, सङ्घर्षले, आन्दोलनले नेपालमा राष्ट्रिय राजनैतिक सहमति भएको छ। हामी कुनै एउटा पार्टीको भातृ संस्था हुन चाहँदैनौँ। यो नितान्त राष्ट्रको राष्ट्रिय मामिला मध्येको महत्त्वपूर्ण मामिला हो। त्यसले गर्दा सबै राजनीतिक पार्टीले एक भएर यसलाई समाधान गर्नुपर्छ भन्ने कुरामा सत्याग्रह सफल भएको छ र अहिले त्यसैलाई चाहिँ अझ मनोबल दिन, बलियो बनाउन, राष्ट्रिय सहमति बनाउनको लागि मेरा साथीहरू रातिदिन खटेर हिँड्नु भएको छ र हामी यो सहमतिलाई टुट्न दिँदैनौँ। नदिएको खण्डमा अथवा यो राष्ट्रिय सहमति नभएर फेरि छिन्न भएर भिन्न भएर राज्यले, नेपालले ब्रिटिस सरकारसँग डराएर हामीहरूको माग पूरा गर्दैन भनेदेखि हामी सत्याग्रह एक्लो छैन। अहिले सबै आइसक्यो भने हामीसँग बेलायतमा बेलायती नागरिकहरू साथमा छन्, विद्वान बुद्धिजीवी छन्, नेपालमा नागरिक समाज छ, सयौं हजारौं विद्वान बुद्धिजीवीहरू हाम्रो साथमा छ। हामीहरू अलिकति काममा कहिलेकाहीँ ढिलो हुन्छौँ, किनभने हामी एक्लै यो लाउरे लडाइँ होइन। विगतमा जस्तो लाउरे लडाइँ भयो, त्यसो भएको हुनाले गर्दा अहिले चाहिँ यो बौद्धिक लडाइँ, राजनैतिक लडाइँ, कूटनैतिक लडाइँ भएको हुनाले हामीलाई अलिकति सबैको भावनाहरू, समर्थनहरू लिन समय लागेकोले गर्दा केही सुस्त देखिन्छ। र भावी यदि ब्रिटिस सरकारले नेपाल सरकारलाई फेरि हेपेर नेपाल सरकार डराएर भाग्छ कि भन्ने डरले अघि प्रश्न पनि गरिहाल्नुभयो। हामीले नेपालको सर्वोच्च अदालतमा एउटा मुद्दा दायर गरेका थियौं। त्यो चाहिँ वार्ता छिटोभन्दा छिटो सशक्त रूपले अगाडि बढोस् र ट्रिटीको भावना अनुसार अधिकार पाइयोस्, होइन भने गोर्खा भर्ती रोक भनेर नेपाल सरकारलाई आदेश मागेका हुन्, एक नम्बर होइन। त्यसले गर्दा हामी के चाहन्छौँ, वार्ता छिटोभन्दा छिटो सशक्त रूपले अगाडि बढोस्। दोस्रो नम्बर कुरा, अब हामीले त्यति भएपछि हामीले मात्रै खाएर भएन, भविष्यमा हामीले के गर्ने त हाम्रो गोर्खा भर्तीलाई? यो ब्रिटेन भन्ने देश गोर्खालीको पनि हो, हाम्रो रगत आँसु पसिनाको साइनो छ होइन। त्यसले गर्दाखेरि यो देशलाई रक्षा गरिराख्नुपर्छ। यो देशमा एउटा वर्दीको सैनिक, वर्दी लगाएर सैनिक हुन्छ भने पनि राज्य गरेको ठहरिनेछ। त्यसले गर्दा गोर्खा भर्तीलाई कन्टिन्यू गर्नुपर्छ। तर नयाँ सन्धि सम्झौता गरेर अहिलेसम्म ब्रिटिशले जति चरम अन्याय गरेर नेपाल र नेपालीको हविगत यो बनायो, त्यस्तो गर्न नपाओस् र नेपालको इज्जत प्रतिष्ठामा आँच नआओस् र भाडाको सैनिक जन्मने देश भनेर संसारले नभनोस्। र अर्को महत्त्वपूर्ण कुरा, यो गोर्खा भर्तीले हाम्रा 18 वर्षसम्मका नानीहरू पढाइमा सबै बिग्रे, पढ्नै पाएनन्, सबै भर्ती हुनमा पढाइ छोडेर अन्तमा भरे 200-300 पनि भर्ती हुँदैन। त्यसले गर्दा आदिवासी जनजातिहरूको हालत यो अवस्था भएको छ। त्यसले गर्दा नयाँ सन्धिमा गोर्खा भर्ती कन्टिन्यू गर्ने हो, तर 21 वर्ष पुगेपछि मात्रै, 21 वर्षमा त बीए पास गरेको हुन्छ हाम्रो छोराहरूले होइन। अनि भर्ती लाग्यो त लाग्यो, लागेन त आफ्नो स्टडी कन्टिन्यू गर्छ र अन्य हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सँगसँगै काँधमा काँध मिलाएर नेपाल र नेपालीको भविष्य निर्माण गर्नेछन्। लो, यो सेटलमेन्ट अधिकारको विषयमा धेरै कुरा भइसक्यो। एकपल्ट हामीले अपिल गर्न नपाउने भएका थियौँ, तर बेलायतमा रहनुभएका इमिग्रेसन अथवा विद्वान वकिलहरूको साथ लिएर सत्याग्रहले पहल गरेर अपिल गर्न पाउने भयो। हामी भन्थ्यौँ अपिलै नगरिकन अघि मेजर जुत साहब र अन्य साथीहरूले भने जस्तै तुरन्त गोर्खालीको छोराछोरीलाई भिसा देऊ, शक लाग्छ भने हाम्रो डिएनए चेक गर, होइन, कसैले ढाँट्न नपाओस् भनेर हामीले क्लियरली भनिराखेको अवस्थामा आन्दोलन सरी वार्ता जारी छ। 24 तारिक कतिसम्म आउने हो हेरौँ, पोजिटिभ नै देखिन्छ। र सेटलमेन्टको विषयमा त्यही भयो। 25 बुँदेको कुरा उहाँ धनबहादुरजीले गर्नुभयो। हामीले समयमा जवाफ दिनु नसक्नुको कारण यो सानोतिनो लडतडको जवाफले हुँदैन, बौद्धिक लडाइँ हो। त्यसले गर्दा बौद्धिक आर्जन गर्नुको अथवा सबै तर्क प्रमाणहरू के अरे बटुल्नको लागि हामीलाई केही समय लागेर मेजर जेबी साहबले अलिकति समय लिनुभयो, तर वास्तवमा इन डिटेल दिइसक्नु भएको थियो होइन।
तर लास्टमा फाइनल्ली 35 को गोराले के तर्कमाएको त्यसको टाउकोमा ह्यामर बस्ने गरी दिएको मैले अनुभव गरेको छु। लो, एउटा कुरा लास्टमा यत्रो मिडिया सुनेपछि हवाई काण्डको साथीहरू चित्त दुखाउलान्। हवाई काण्डको साथीहरू, तपाईहरुको लागि हामी लडिरहेका छौं र सँगसँगै लड्दैछौं। र यति भन्दै अब म लास्टमा साह्रै मलाई खुसी लागेको कुरा चाहिँ आज 27 वर्ष पछाडि हामी सबै संगठन फेरि पनि एक भएर मूल प्राप्ति ट्रिटीको स्पिरिट भावना अनुसार अधिकार एउटै बनाएर एकै प्रकारले खोज्नु सुरु गरेको हुनाले गर्दा अब कोही तुट्दैन होला। हुन त मलाई थाहा छ मैले गरेको हुँ, म हुँ फलाना हुँ है, मेरो संगठनले गरेको भन्छ, ठिक छ, काम गरेर देखाऊ, कम्पिटिसन गरौँ, कम्पिटिसन गरेर देखाउँ, त्यसरी नै अगाडि बढौँ। यति भन्दै म लामो बोले भने क्षमा माग्छु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। र विशेष गरेर हामीलाई पनि एकदमै खुसी लागेको छ आजको यो जुन यो इन्ट्रेक्सन अथवा चाहिँ यो इन्ट्रेक्सन प्रोग्रामले चाहिँ यहाँ जति पनि गोर्खा सङ्घ संस्थाहरूका हाम्रा प्रतिनिधिहरू अथवा चाहिँ यहाँ अध्यक्षहरू यहाँहरूको जति पनि हामीले कुरा सुन्दाखेरि चाहिँ कस्तो भने एकता नै बल हो, हैन? हामी एउटा टेबलमा आएका छौँ भन्ने जुन विषयहरू यहाँले राख्नुभयो, साह्रै खुसी लागेको छ। र अन्तमा यहाँहरू सबैलाई एक मुष्टमा वार्ता छिटै निष्कर्षमा पुगोस्, हैन, यो टुङ्गो लागोस् र यहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै अब भने यो माइक्रोफोन हाम्रा महासचिवज्यूलाई म हस्तान्तरण गर्दै आजको यो कार्यक्रमबाट म बिदा लिने अनुमति चाहन्छु। नमस्ते।
धन्यवाद हाम्रा अतिथिहरूलाई। यो आजको भूपू गोर्खाहरूको आन्दोलन उपलब्धि र तपाईहरूको आफ्नो चाहिँ रणनीति के थियो भन्ने कुरामा एउटा सौहार्दपूर्ण वातावरणमा तपाईहरूले आफ्नो भनाई राख्नुभयो। त्यसका लागि महासंघको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईहरू पनि अर्को कार्यक्रममा जानुपर्ने, हामी पनि अर्को कार्यक्रममा जानुपर्ने हुँदाखेरि यसलाई धेरै नलम्ब्याइकन तपाईहरूको यो आन्दोलन चाहिँ चाँडैभन्दा चाँडै सफलतामा पुगोस् भन्ने मेरो शुभकामना सहित यो कार्यक्रमको समापन गरिदिनु हुन नेपाल पत्रकार महासंघ बेलायतकी अध्यक्ष विमला सिनेज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु। हस्त, धन्यवाद।
धन्यवाद महासचिवज्यू। नेपाल पत्रकार महासंघ युकेले आयोजना गरेको यो आज विशेष गोर्खा आन्दोलन र भावी रणनीतिको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म नमस्कार गर्न चाहन्छु। विशेष गरी संस्थापक अध्यक्ष हुनुहुन्छ यहाँ, त्यस्तै गरी निवर्तमान अध्यक्ष ध्रुवजी हुनुहुन्छ, नवीनजी हुनुहुन्छ, लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई आजको यो सहभागिताको लागि, उपस्थितिको लागि हार्दिक धन्यवाद दिन्छु। र त्योभन्दा महत्वपूर्ण धन्यवाद म पक्कै पनि आज यो कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुभएका गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिका डाइरेक्टर अनि हरेक पल्ट G2G वार्ताहरूमा नेगोसिएटरको रूपमा प्रस्तुत हुने आदरणीय दाई रिटायर मेजर जुत बहादुर गुरुङ, त्यस्तै गरी अघि नै भन्नुभयो हामी सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व गर्दै जानुभएका हङ्गर स्ट्राइकर आदरणीय दिदी पुष्पा घले अनि आदरणीय दाई यता धनजी हुनुहुन्छ। त्यस्तै गरी अर्को योभन्दा अगाडिदेखि गोर्खाहरूको आन्दोलनलाई यहाँसम्म ल्याउन महत्वपूर्ण योगदान दिनुहुने गोसेका अहिले कार्यवाहक अध्यक्ष हुनुहुन्छ होला, उपाध्यक्ष भनौँ, हाम्रो आदरणीय दाई धर्म तामाङ दाई अनि बिजी नेसाका आदरणीय दाजु लगायत यता ज्ञानराज दाई लगायत सम्पूर्णलाई यो आजको सहभागिताको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो यो इन्टरेक्सनै चाहिँ नभनौँ, तपाईँहरूले हामीले खोजेको विशेष गरी सम्पूर्ण गेसो आज यति लामो आन्दोलन हुँदै गर्दा हाम्रो वार्ताहरूमा के कस्ता कमी कमजोरी भएर हामी अलिकति जुन उत्साह र जाँगरले सफलताको नजिक नजिक पुग्दै गर्दा फेरि हामी ब्याक हुनुपर्ने अवस्था आउँछ, त्यसका निटिगिटीहरू बारेमा छलफल गर्ने अनि प्लस आगामी रणनीति हामी कसरी जानुपर्छ भन्ने कुरामा हामीले सबै संस्थागत रूपमा यहाँहरूको भावनाहरू, यहाँहरूको विचारहरूलाई सम्प्रेषण गर्ने एउटा महत्वपूर्ण जिम्मेवारी पूरा गर्यौं होला जस्तो लाग्छ। हामी संचार अथवा नेपाल पत्रकार महासंघ जुन तपाईँहरू सबैले भनिरहनु भएछ राष्ट्रको चौथो अङ्ग र समाजलाई सुसूचित गर्ने हाम्रो अधिकारलाई प्रत्याभूत गर्दै यो कार्यक्रम हामीले आयोजना गरेका छौं र यहाँ हरेकबाट सबैको एउटै विचार हामीले देखेका छौं।
युनिटीको विकल्प केही छैन। हामी सबै एक भएर गयौँ भने मात्रै हाम्रो सफलता सुनिश्चित हुन्छ र कहीँ न कहीँ यो हाम्रो टुटफुटले गर्दा कोही कता फर्किने, कोही कता फर्किने र अनावश्यक कुराहरूलाई समाजमा बर्गेल्ती छरेर पनि हामी अलिकति हाम्रो आन्दोलन कमजोर भएको हो कि भन्ने पनि यहाँ निस्किएको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो वार्ता हामी व्यक्तिगत होइन, राष्ट्रको हो, हामी सम्पूर्ण नेपालीको हो र त्यसले गर्दा राष्ट्र टु राष्ट्र अथवा उच्च स्तरीय भने पनि, मन्त्री स्तरीय भने पनि यो चाहिँ कूटनीतिक माध्यमबाटै दुई राष्ट्र बीचको यो समस्या हो र विशेष गरी नेपाल सरकारले यो समस्यालाई महत्त्वपूर्ण रूपमा लिएर जानुपर्दछ भन्ने नै यहाँ हामीले निचोड देख्यौं। र यहाँहरू सबैको यो समस्या होइन, हामी सबैको समस्या हो र भोलि गएर गोर्खा आन्दोलनको लागि यहाँहरूले जे जस्ता आन्दोलनहरू गर्नुहुनेछ त्यो आन्दोलनलाई हाम्रो तर्फबाट अर्थात् नेपाल पत्रकार महासंघ बेलायतको तर्फबाट सदैव साथ रहनेछ र यसरी नै हामी समाजलाई सुसूचित गर्ने क्रममा यहाँहरूलाई सबैलाई राखेर तपाईहरूको विचारहरूलाई, तपाईहरूको आन्दोलनहरूलाई अगाडि बढाउने एउटा प्लेटफर्मको रूपमा सदैव नेपाल पत्रकार महासंघ रहने प्रतिबद्धता गर्दै आजको यो कार्यक्रमलाई साथ दिनुभएकोमा म पुनः सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै हामीलाई कसले अनलाइनबाट हेरिरहनु भएको छ, तपाईहरूका जिज्ञासा भयो भने पत्रकार महासंघको फेसबुक पेजमा तपाईहरूले मेसेज गर्नु सक्नुहुनेछ। यो हामी सम्बन्धित लिडरहरूलाई हामी हस्तान्तरण अवश्य नै गर्नेछौँ र तपाईँका नितान्त व्यक्तिगत विचारहरूलाई हामी सम्प्रेषण गरेर उहाँको विचारलाई लिएर तपाईँहरू हामी फेरि पनि अन्य कार्यक्रमहरूमा अवश्य नै आउनेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। यहाँहरू सबैलाई नमस्कार, धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।